आज चाहिँ नि हाम्रो डाक्टर चाहिँ नि गिरधारी शर्मा हुनुहुन्छ स्रोत व्यक्तिको रूपमा। उहाँले चाहिँ नि हो सन्तान उत्पादनको वैकल्पिक विधि, किनकि सन्तान प्राप्ति सबैको चाहिँ नि एकदम ठुलो चाहना, नभइकन चाहिँ नि मान्छेलाई हुँदैन, तर चाहिँ नि प्रकृतिले कुनै समस्या भएर चाहिँ नि नर्मल तरिकाले चाहिँ नि बच्चा सन्तान प्राप्ति गर्न सकिँदैन। त्यो अवस्थामा के गर्न चाहिँ सकिन्छ, अहिलेको वैकल्पिक विधिहरू के के छन्, जुन कुरा उपलब्ध छन् अहिले भन्ने बारेमा हामीले चाहिँ नि वरिष्ठ स्त्री रोग तथा प्रसुती विज्ञ पाेखरा, जसले पोखरामा बसेर काम गर्नुहुन्छ, उहाँ पुरा अवधि आफ्नो उमेरले दिने अवधिसम्म नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको अस्पताल, धेरैजसो समय पाेखरा अस्पताल, गण्डकी अस्पतालमा बसेर काम गर्नुभयो। अनि अवधि चाहिँ उहाँले चाहिँ त्यसो रिटायरमेन्ट भएपछि अहिले पोखराका केही अस्पतालहरूमा बसेर यस्तै वैकल्पिक विधिबाट सन्तान उत्पादनमा चाहिँ नि सन्तान प्राप्तिमा दम्पतिहरूलाई सहयोग पनि गर्दै आउनु भएको छ। अरू काम पनि चाहिँ एउटा वरिष्ठ स्त्री रोग तथा प्रसुती विज्ञले जे गर्नुपर्ने हो त्यो काम पनि गरिराख्नु भएको छ। उहाँलाई चाहिँ नि आज निमन्त्रणा गरेको, उहाँले आफ्नो समय मिलाएर आउनुभयो। केही प्राविधिक गडबडी त भयो। यति भन्दै मैले चाहिँ नि आफ्नो कुरा राख्न चाहन्छु। अब म चाहिँ नि अब हामी सहपाठी हौँ, त्यसो भए हुनाले र सहपाठी अरू साथीहरू पनि आउनु भएको छ आज। मैले यति भन्दै हामी चाहिँ नि डाक्टर गिरधारी शर्मालाई चाहिँ नि यो फोरममा आफ्नो प्रेजेन्टेसन राख्न चाहिँ नि अनुरोध गर्छु। धन्यवाद।
हेलो,
ठिक छ, ठिक छ।
ठिक सुनिएको छ नि? नमस्कार सबैजनालाई। मैले मान्यजन मेरा दाजुभाइ दाजुहरू रामबाबु दाईलाई पनि देखाएको छु, हाम्रो चाहिँ नि दिवाकर दाईलाई पनि देखाएको छु, अनि मेरो परिचित हुनुभएका नहुनुभएका मेरा श्रद्धेय मित्रहरूलाई हार्दिक नमस्कार अनि स्वागत। र निसन्तानपन आजको समस्या र यसका निवारणका उपायहरू के के छन् त विश्व वर्ल्ड वाइज, अनि त्यसपछि र हाम्रो नेपालमा अवस्था के छ र कति मान्छेहरूले यस सम्बन्धी निसन्तानपन भएर पारिवारिक दाम्पत्य जीवनमा, परिवारमा र समाजमा अनि भोगिरहेका समस्याहरू के के छन्, कस्तो छ र मेरो प्र्याक्टिसमा मैले फेला पारेका, मैले देखेका र मैले सेवा दिएका दम्पतिहरूले भोगिआएका कुराहरूको बारेमा म छोटो समयमा भए पनि प्रकाश पार्न अनुमति चाहन्छु यहाँसँग। फेरि पनि यहाँहरूलाई, यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। कोभिडको समय छ, हामीले आफ्नो जीवन रक्षा स्वयंले गर्नुपर्छ थाहा हुँदाहुँदै चाहिँ नि थाहा छँदैछ, त्यही पनि हाम्रो एउटा चिकित्सक भएको नाताले यहाँलाई फेरि अनुरोध गर्न चाहन्छु। कोभिड कहाँबाट कसरी सर्छ भन्ने कुरो भन्दा पनि हामी आफैले कोभिडलाई निम्ताउन सक्छौँ, हामी आफैले रोक्न सक्छौँ र हामी आफैले कोभिडबाट जोगिन सक्छौँ भन्ने कुरो चाहिँ हामी सबैलाई थाहा छँदैछ। यही कुरो म जानकारी गर्न चाहन्छु र म विषयवस्तुपट्टि प्रवेश गर्न चाहन्छु। र हाम्रो यो निसन्तानपन भनेको के हो भन्ने कुरो पहिला बाई डेफिनेसन म यहाँ जान चाहन्छु। कुनै पनि दम्पतिले विवाह गरिसकेपछि र दुईजना सँगै बसिसकेपछि सन्तानको इच्छा गर्दा गर्दै र कुनै पनि परिवार नियोजनको साधन नअपनाइकन सन्तान प्राप्तिको उद्देश्य राखेर जुन हामीले गतिविधि गर्छौँ र एक वर्षसम्म उक्त क्रियाकलाप गर्दाखेरि पनि सन्तान प्राप्ति हुन नसकेको खण्डमा हामीले उहाँहरूलाई निसन्तान दम्पति भनेर भन्छौँ। र जसको उमेर 35 वर्ष पुगेको छ उनीहरूले 6 महिनासम्म पनि बच्चाको चाहना हुँदाहुँदै बच्चा प्राप्ति गर्न सकेन भनेदेखि उहाँहरू दुईजनालाई के कति कारणले सन्तान प्राप्त हुन सकेन भनेर हामीले चाहिँ खोजी नीति गर्नुपर्ने हुन्छ। हाम्रो संस्कार, हाम्रो चाहिँ यो समाजमा अझै पनि विद्यमान के छ भनेदेखि, परिस्थिति के छ भनेदेखि महिलाहरूलाई मात्रै दोषारोपण गर्ने, पुरुषहरू चोखो छु, पुरुषहरूलाई केही हुन्न, पुरुषहरूबाट चाहिँ सन्तान प्राप्ति हुन्छ र महिलाहरूबाट नै नभएको भन्ने खालको यो अलिकति अन्धविश्वास लाई पनि हामीले अलिकति चिरफार गर्नुपर्ने हुन्छ यसमा। र 35 वर्षभन्दा मुनिका दम्पतिहरूलाई एक वर्षसम्म सन्तान प्राप्तिको लागि उद्देश्य राखेर जुन किसिमको गतिविधि, जुन किसिमको हाम्रो चाहिँ हेल्दी जुन एक एक्टिभिटी गरेर पनि सन्तान प्राप्ति हुँदैन। यसलाई हामीले चाहिँ निसन्तान दम्पतिको रूपमा, निसन्तान दम्पति नामले पनि अत्यन्तै राम्रो सुनिँदैन। जुन सन्तान प्राप्ति गर्न नसकेका दम्पतिहरू हुनुहुन्छ, उहाँले एक वर्षसम्म प्रयास, अथक प्रयास गर्दाखेरि पनि भएन भनेदेखि हामीले महिलाको कमजोरीले भयो कि पुरुषको कमजोरीले भयो भन्ने कुरो चाहिँ नि पत्ता लगाउनु अत्यन्त आवश्यक छ। र यसको विभिन्न किसिमको विभिन्न प्रोसेसहरू चाहिँ प्रोसेसहरू छन्, डायग्नोस्टिक प्रोसेस, त्यसपछि उपचारको पद्धतिहरू छन्। अहिले हाम्रो नेपालमा यो पद्धति भित्रिएको धेरै भएको छैन। ओम हस्पिटल का पायोनियर्स डाक्टर भोला रिजाल सरले 2058 सालमा यो निसन्तान दम्पतिको प्र्याक्टिस गर्ने उहाँको सेवा दिने सिलसिलामा एकजना पहिलो 2058 सालमा ओम मणि तामाङ भन्ने बच्चाको चाहिँ कृत्रिम गर्भाधानबाट आइभीएफ टेस्टी बेबीबाट चाहिँ जुन सन्तान प्राप्ति भएको थियो, नेपालको लागि त्यही नै पहिलो बच्चा हो। र यसको अलिकति वर्ल्ड वाइड हिस्टोरिकल ब्याकग्राउन्ड हामीले देख्न चाहन्छ भनेदेखि कृत्रिम किसिमको गर्भाधान गर्नको लागि 14औं शताब्दीबाट नै स्टार्ट भएको रहेछ। 14औं शताब्दीबाट नै आर्टिफिसियल कृत्रिम गर्भाधान गर्न सकिन्छ भन्ने खालको कन्सेप्ट एकजना साइन्टिस्ट इलिया जेनाबोभ भन्ने साइन्टिस्टले चाहिँ नि कन्सेप्ट आउनु भएको छ। सुरुवात पनि उहाँले एनिमलबाट चाहिँ कृत्रिम गर्भाधान गर्दाखेरि हुँदो रहेछ भनेर कुखुरामा अनि डग्सहरूमा र अरू एनिमलहरूमा पनि गर्नुभएको रहेछ। र अब यसको कृत्रिम गर्भाधान हाम्रो चाहिँ नि हामीले विभिन्न किसिमको प्रोसेसहरूबाट चाहिँ नि गर्न सकिन्छ। यसको चाहिँ नि सबभन्दा पहिला 1877मा महिला पुरुषको शुक्रकीटलाई सफा गरेर महिलाको पाठेघरमा हाल्ने प्रक्रिया प्रोसेस पनि 2 शताब्दीभन्दा अगाडि, तिन शताब्दी भनौँ, 3-4 शताब्दी अगाडिदेखिबाट नै स्टार्ट भएको हो। र यसको मैले यहाँहरूलाई चाहिँ नि अलिकति प्रकाश पार्नुपर्ने यो टेस्टी बेबी, यो चाहिँ कृत्रिम किसिमबाट श्रीमानको शुक्रकीट सफा गरेर राम्रो क्लियरको शुक्रकीट चाहिँ लिएर अनि त्यसपछि महिलाको अन्डा निकालेर महिलाको अन्डालाई पनि सेचन गराएर शुक्रकीट र अन्डालाई चाहिँ मिलाइदिएर एउटा बच्चा, जुन पहिलो बच्चा जन्मेको थियो लुइस ब्राउन भन्ने 1978मा युनाइटेड किङडममा जन्मेको थियो। विश्वको सबैभन्दा पहिलो आइभिएफबाट चाहिँ बच्चा जन्मेको चाहिँ लुइस ब्राउन भन्ने बच्चा हो हाम्रो यो विश्वको रेकर्डमा हेर्दाखेरि। इन्डियामा पनि दुर्गा भन्ने एउटा बच्चा जन्मेको थियो। सुभाष मुखर्जीले 1978मै अक्टोबर 3मा लुइस ब्राउन जन्मेको चाहिँ नि जुलाई 25को चाहिँ 1978मा थियो भनेदेखि 1978कै अक्टोबर 3मा सुभाष मुखर्जीले दुर्गा भन्ने बच्चाको नाम दिनुभएको थियो। र सुभाष मुखर्जीले आफ्नो नाम उजागर, नाम आफ्नो रोशन गर्ने क्रममा गभर्मेन्ट अफ इन्डियासँग धेरै पहल गर्दा गर्दै पनि उहाँले आफ्नो रोशन, आफ्नो नाम अलिकति उ गर्न पाउनु भएन। र 1986मा गएर एउटा इन्दिरा हिन्दुजा भन्ने एकजना डक्टरले चाहिँ नि डकुमेन्टेड किसिमबाट चाहिँ आइभिएफ बच्चा चाहिँ नि निकाल्नु भएको थियो इन्डियामा। र सुभाष मुखर्जीले आफूले गरेको काम, आफूले गरेको उत्पादन, आफूले चाहिँ इन्भेन्सन गरेको, आफूले चाहिँ जुन रिसर्च गरेर चाहिँ जुन बनाएको जुन बच्चा, जुन आइभिएफबाट बनाएको बच्चा थियो, दुर्गा भन्ने नाम गरेको बच्चा थियो, गभर्मेन्टले हेल्प नगरेको हुनाले उहाँलाई विभिन्न किसिमको साइन्टिस्टहरूले यो होइन यो होइन भनेर उहाँलाई ह्युमिलेसन फिल भएर 1981मा उहाँले आफूले आत्महत्या गर्नुपर्ने अवस्था आएर आत्महत्या पनि गर्नुभयो। त्यस्तो अवस्था पनि आएको थियो। अहिले आएर यो अब विकसित हुँदै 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 आइसकेपछि अहिले विश्वको प्रत्येक कन्ट्रीहरूमा यो कृत्रिम गर्भाधान अत्यन्त आधुनिक किसिमबाट आइभिएफ भन्ने हुन्छ, इक्सी भन्ने हुन्छ, इन्ट्रायुट्राइन इन्सेमिनाइज भन्ने हुन्छ, सरोगेसी भन्ने हुन्छ, एडप्सन भन्ने हुन्छ। यी प्रक्रिया प्रोसेस अफ this यो हाम्रो टेस्टी बेबीका कि अब आर्टिफिसियल जुन कृत्रिम गर्भाधान गर्ने प्रोसेसहरू हो। र इन्डियामा त्यसरी डेभलप भयो। अहिले इन्डियामा एउटा सिटीमा 15, 20, 25, 30वटा आइभिएफ सेन्टरहरू छन्।
र भने नेपालमा अहिले काठमाडौँमा 5, 6, 5, 6, 7वटा आइभीएफ सेन्टर छन् र पोखरामा एउटा सेन्टर छ। पोखरामा मैले आफैले एउटा सेन्टर चाहिँ डेभलप गरेको छु। 2071 सालमा मैले यहाँ इस्टाब्लिस गरेको हो। र यसमा के छ भनेदेखि हाम्रो यो अझै पनि हाम्रो सोसाइटी र हाम्रो यो सोचाइ, कल्चर, संस्कृति अनि मेल डोमिनेन्ट सोसाइटी, त्यसले गर्दाखेरि पुरुषको कमजोरी भए तापनि महिलालाई दोषारोपण गर्ने, दुईवटा तिनवटा चारवटा विवाह गर्ने तर पनि बच्चा नहुने, आखिरीमा एट the इन्डमा के हुन्छ भनेदेखि पुरुषको कमजोरीले नै बच्चा नभएको भन्ने कुरो पछि प्रमाणित हुन्छ। अब त्यो पनि हामीले चाहिँ महिलाहरूले स्त्री जातिहरूले स्त्री जुन महिलाहरूले चाहिँ सहनु पर्ने अवस्था आएको छ। मसँग कति मान्छेहरू आउँछन्, उहाँहरू आउनुहुन्छ, श्रीमान श्रीमती आउनुहुन्छ, दोस्रो तेस्रो विवाह गरे हुन्छ र आखिरमा गएर चाहिँ के हुन्छ भनेदेखि श्रीमतीको ठिक हुन्छ तर श्रीमान कमजोर भइरहेको हुन्छ। त्यस भएर अहिले यो लेटेस्ट कन्सेप्टमा के छ भनेदेखि महिलाको र पुरुषको सन्तान उत्पादन गर्ने उत्तिकै भूमिका रहन्छ। 40% पुरुषको कारणले, 40% महिलाको कारणले र 40% दुवै कारणले गर्दाखेरि निसन्तानपन हुन्छ भन्ने कुरो यो डाटाले पनि देखाएको छ। हामीसँग प्रशस्त डाटाहरू पनि छन्। मेरो आफ्नो एक्सपिरियन्समा पनि मैले धेरै पाएको छु। अझै अहिले त आएर चाहिँ लेटेस्ट अहिले आएर रिसेन्टली मैले चाहिँ यो हाम्रा जुन युवा युवतीहरू आफ्नो करियर बनाउने उसमा जाँदाखेरि पढ्ने, त्यसपछि आफ्नो चाहिँ करियर बनाउने, आफ्नो खुट्टा आफै उभिन्छु भन्ने खालको चाहिँ सोचाइ भएको हुनाले आफ्नो उमेर गएको पनि पत्ता पाउँदैनन्। र के छ भनेदेखि अर्को महिलाहरूको चाहिँ क्रममा महिलाको हकमा भन्नुहुन्छ भनेदेखि महिलाको उमेर 30 वर्ष काटिसकेपछि उनको प्रजनन शक्तिमा बिस्तारै अन्डाको विकास र अन्डाले चाहिँ फर्टिलाइजेसन गर्ने क्यापासिटीमा बिस्तारै बिस्तारै चाहिँ ह्रास हुन जान्छ र 40 वर्ष पुगिसकेपछि उक्त महिलाहरूले आफ्नै डिम्बबाट चाहिँ बच्चा अथवा सन्तान प्राप्ति गर्न चाहिँ गाह्रो हुन्छ। त्यसो भएर best time for the reproduction, best time for the सन्तान प्राप्ति गर्नको लागि अति उत्तम टाइम भनेको 20देखि 30 वर्ष उमेर हो। 20देखि 30 वर्षको उमेरमा बच्चा सन्तान प्राप्ति गर्नु नै उत्तम समय हो। र पुरुषको हकमा त्यति एजको चाहिँ बार त्यति छैन, त्यही पनि 40-45 क्रस गरिसकेपछि उनको स्पर्मेटोजोआ भन्छ, शुक्रकीट भन्छ, शुक्रकीटको चाहिँ काउन्टमा, मोटिलिटीमा, मर्फोलोजीमा पनि बिस्तारै बिस्तारै के हुन्छ, कमजोर भइरहेको हुनसक्छ। जति महिलामा अझै अघिल्लो अझै यङ एजमा पनि बिस्तारै कम हुन्छ भनेदेखि पुरुषमा चाहिँ केही 10-12 वर्ष पछि गएर उनीहरू कमजोरी हुनसक्छ। र हामीहरूको अहिले अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो डेभलपिङ कन्ट्री युवाहरूले आफ्नो चाहिँ डिग्री हासिल गर्छन्, ब्याचलर गर्छन्, मास्टर गर्छन्, अरू कुनै किसिमको डिग्री हासिल गर्छन्, तर नेपालमा जबको अपर्च्युनिटी हुँदैन। उनीहरू चाहिँ विदेशमा गएर जागिर खान बाध्य हुनुपर्ने हुन्छ। यहाँ कोदालो नखन्ने मान्छे, यहाँ भाइर नबोक्ने मान्छे, यहाँ भाँडा नमाज्ने मान्छे विदेशमा गएर जाने त्यही काम गर्न बाध्य हुनुपर्ने हुन्छ। र भौगोलिक किसिमबाट हाम्रो देश अत्यन्त सुन्दर छ, अत्यन्त राम्रो छ र त्यही यहीँ जन्मेको पुरुषहरू विदेशमा गएर खाडी मुलुकमा गएर होइन काम गर्न पर्ने हुन्छ। त्यसको बेफाइदा के हुन्छ भने मैले जोड्न खोजेको कारण के भनेदेखि यसको पनि सन्तान प्राप्ति गर्ने उसमा कनेक्टिभ लिङ्क हुन्छ। जुन मान्छे गर्मी मौसममा धेरै समयसम्म बस्छ, जुन मान्छे एकदमै लामो समय चाहिँ जुन ड्राइभिङ गर्नेहरू हुन्छ, ड्राइभिङ गर्ने अनि जुन इलेक्ट्रोनिक डिभाइसहरूमा धेरै काम गर्ने, ल्यापटपमा हामीलाई पनि यो थाहा पाउनुपर्छ कि ल्यापटपमा हामीले जाने जुन काखमा अगाडि राखेर ल्यापटप कहिले पनि चलाउनु हुँदैन। त्यसले हाम्रो चाहिँ स्क्रोटम भन्छ, टेस्टिजमा चाहिँ, टेस्टिजमा कस्तो हुन्छ भन्ने तपाईँको चाहिँ हाम्रो बडीको टेम्परेचर र टेस्टिकुलर टेम्परेचरको 1 डिग्री सेल्सियसको चाहिँ फरक पर्छ। टेस्टिकुलर टेम्परेचर भनेको चाहिँ 1 डिग्री सेल्सियस कम हुनुपर्छ, जसले गर्दाखेरि स्पर्म बन्ने, स्पर्म मेच्योर हुने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ। त्यसले गर्दाखेरि हामीले यो धेरै साइक्लिङ गर्ने, धेरै ड्राइभिङ गर्ने, धेरै हट ठाउँमा काम गर्ने, अनि त्यसो हट सावर हुन्छ नि, हट साउना भन्छ नि, तातो पानीले धेरै ननुहाउने होइन। अनि यसले गर्दाखेरि चाहिँ अन्त टाइट अन्डरवेयर नलगाउने, धेरै चाहिँ एथलेटिक्स म्याराथनमा, धेरै स्पोर्ट्सम्यानहरूमा पनि यो समस्याहरू देखिएको छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यो हाम्रो चाहिँ जुन युवाहरू चाहिँ विदेश जान्छन्, अब पहिला जाँदाखेरि चाहिँ सबै ठिक हुन्छ, यहाँबाट जानेमा एउटा बच्चा जन्म दिएर जान्छन्, केही वर्ष आइसकेपछि त्यही बच्चा दिन सक्षम हुने व्यक्ति 3-4 वर्ष 4-5 वर्ष खाडी मुलुकमा गएर बसेर आउँदाखेरि चाहिँ उनीहरूको शुक्रकीट कसैको त अलमोस्ट निल नै हुन्छ, कसैको नम्बर र मोर्टेलिटी कम हुन्छ है, अनि कसै कसैको चाहिँ सबै चाहिँ एनाटोमी हुन्छ, त्यो मर्फोलोजी एकदमै ड्यामेज भइसकेको हुन्छ। तिनीहरू फर्केर आइसकेपछि पनि सन्तान प्राप्ति गर्न चाहँदा चाहँदै पनि उनीहरूको चाहिँ because of this शुक्रकीट एकदमै कमजोर भएर जुन शुक्रकीटले चाहिँ अन्डासँग फर्टिलाइजेसन गर्नुपर्ने हो त्यो कपासिटी चाहिँ शुक्रकीटमा नभएको हुनाले चाहिँ उनीहरू चाहिँ पछि गएर सेकेन्डरी सबफर्टिलिटी भनेर भन्छ। पहिला बच्चा भयो अनि पछि गएर बच्चा हुन सकेन, त्यसलाई हामी चाहिँ प्राइमेरी सेकेन्डरी भनेर भन्छ। प्राइमेरी भनेको चाहिँ सुरुमा बच्चै भएन होइन, बच्चै प्राप्ति गर्न सकेन भने प्राइमेरी सबफर्टिलिटी भयो। सेकेन्डरी भनेको चाहिँ नि पहिला भयो, केही समयपछि उनीहरूले प्रयास गर्दाखेरि पनि भएन भनेदेखि हामी सेकेन्डरी सबफर्टिलिटी भनेर भन्छौँ। यसको हामीले मेल पार्टनर र फिमेल पार्टनर दुइटैको जाँच गर्नुपर्ने हुन्छ। मेल पार्टनरमा हामीले चाहिँ कमनली गर्ने भनेको चाहिँ नि पुरुषको वीर्यको जाँच गर्नुपर्ने हुन्छ। डब्लुएचओले चाहिँ 2010मा एउटा चाहिँ प्यारामिटर्स डेभलप गरेको छ, त्यही अनुसार शुक्रकीट हामीले चाहिँ 1 ml microscopic structure हो, एउटा स्पर्मको चाहिँ टोटल डायमिटर भनेको चाहिँ 50 माइक्रोन हुन्छ र एकको डायमिटर भनेको 100 माइक्रोन हुन्छ, जस्ट डबल हुन्छ। शुक्रकीटभन्दा अन्डा अलिकति ठुलो हुन्छ, डबल जस्तै ठुलो हुन्छ होइन। अनि त्यसको काउन्ट हुन्छ डब्लुएचओको अनुसार 15 मिल 1 ml सिमेनमा, 1 ml भनेको 1 ml सिमेनमा चाहिँ नि तपाईँको 15 मिलियन काउन्ट हुनुपर्छ, 15 मिलियन 1 ml शुक्रकीट भनेको है। अनि त्यसपछि मोटिलिटी भन्ने हुन्छ। मोटिलिटी भनेको चाहिँ नि तपाईँको चल्ने, मोटाइल हुने, एक्टिभ हुने होइन। त्यो पनि एक मोटिलिटी पनि active, non active, non motile अनि स्लगिस मोटाइल विभिन्न किसिमको क्याटेगोराइज गरेको छ। हामी धेरैपट्टि धेरै इन डेप्थमा जानु जरुरी छैन। त्यो पनि हाम्रो मोटिलिटी एटलिस्ट 40% हुनुपर्छ। टोटल स्पर्मेटोजोआको, टोटल स्पर्मको चाहिँ तपाईँको चाहिँ 40% जति हाम्रो मोटाइल हुनुपर्छ भनेर भन्छ। अर्को मर्फोलोजी, शुक्रकीटको चाहिँ मर्फोलोजी भनेको चाहिँ तपाईँ एनाटोमी भन्न खोजेको, मर्फोलोजी भनेको बनावट भन्न खोजेको हो। त्यसको हेड हुन्छ, नेक हुन्छ, मिड पिस हुन्छ, टेल हुन्छ होइन। यसमा हाम्रो चाहिँ हेड डिफेक्ट भन्ने हुन्छ, नेक डिफेक्ट भन्ने हुन्छ, मिड पिस डिफेक्ट भन्ने हुन्छ र टेल डिफेक्ट भन्ने हुन्छ। यो सबै कुराहरूको चाहिँ नि इन्ट्याक्ट भएको भनेको नर्मल भनेको चाहिँ 100वटा शुक्रकीट हामीले हेऱ्यो भनेदेखि 4-4वटा शुक्रकीट मात्रै नर्मल भयो भनेदेखि नि फर्टिलाइजेसन हुन्छ भन्ने पनि छ। र त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो शुक्रकीट अहिले मेरो प्र्याक्टिसमा, अहिले आएको प्र्याक्टिसमा के छ भनेदेखि महिलाहरूको भन्दा पुरुषको नम्बर अफ डिफेक्ट, नम्बर जुन डिफेक्ट भएको नम्बर अफ जुन क्लाइन्टहरू चाहिँ नि पुरुषको चाहिँ बढी मैले मेरो प्र्याक्टिसमा देखिरहेको छु। मैले अध्ययन गरिरहेको छु किन यस्तो भइरहेको छ भन्दै भने एज फ्याक्टर, त्यसपछि आएर अकुपेसनल फ्याक्टर भयो, अनि त्यसपछि स्मोकिङ, अल्कोहल ड्रिङ्किङ, स्ट्रेसले पनि हाम्रो चाहिँ यसमा प्रजनन स्वास्थ्यमा धेरै नराम्रो असर गरेको हुन्छ। स्ट्रेस is the एकदम पोइजन, टक्सिक यो चिज हो। यसले के गर्छ, प्रेसर पनि, स्ट्रेस हुने बित्तिकै प्रेसर बढाउँछ, स्ट्रेस हुने बित्तिकै सुगर बढाउँछ, स्ट्रेस हुने बित्तिकै मानसिक तनाव बढाउँछ, स्ट्रेस हुने बित्तिकै निसन्तानपन पनि यसले निम्ताउँछ। त्यस भएर हाम्रो लाइफमा स्ट्रेस जतिको ठुलो समस्या, स्ट्रेस जतिको ठुलो रोग, समस्या अरू कुनै पनि छैन। अब निसन्तानपन हुनुको कारण पनि एउटा चाहिँ नि स्ट्रेस पनि हो। र अनि त्यसपछि यो निसन्तानपन हुने कारण एनाटोमिकल कारणहरू पनि हुन्छ। तपाईँको जुन टेस्टिकुलर, तपाईँको यो पहिला बच्चामा मम्स भएको छ, हाँडे भएको छ, टेस्टिकुलर अर्काइटिस भएको छ, यस्तो अवस्थामा पनि तपाईँको चाहिँ स्पर्म बन्न सक्दैन। र अर्को कुरो के भन्दा कुनै त्यो बेलामा कुनै कसैको हर्नियाको अपरेसन गरेको छ, हाइड्रोसिलको अपरेसन गरेको छ, एपेन्डिक्सको अपरेसन गरेको छ, यस्तो अवस्थामा पनि यो शुक्रकीट त बन्न त बन्छ, आइट्रोजेनिक कहिलेकाहीँ आइट्रोजेनिक एउटा इन्जुरी हुन्छ भास डिफरेन्समा because of the surgery. त्यस्तो अवस्थामा शुक्रकीट बने तापनि तपाईँ आउने बाटो ब्लक भइदिन्छ। यस्तो अवस्थामा पनि पुरुषबाट पनि निसन्तानपन कुनै हुनसक्छ। अब यसको चाहिँ लामो चाहिँ छ, अब एनाटोमी फिजियोलोजी भन्ने यो समय पनि होइन यो। र हामीहरूले यहाँहरू सबै जुन सेक्टरबाट आउनुभएको छ, कसैले मेडिकल भाषा बुझ्न सक्नुहुन्छ, कसैले मेडिकल भाषा बुझ्न गाह्रो हुन्छ। मैले यहाँहरूलाई कति बुझाउन सक्छु, कुनै कुनै बेलामा मेडिकल टर्म पनि मेरो उसबाट आउन सक्छन्, टङबाट निस्कन सक्छ। यहाँहरूलाई यदि नबुझेको खण्डमा म फेरि बुझाउने प्रयास गर्नेछु। र महिलाको हकमा के छ भन्नुहुन्छ भने कसै कसैको चाहिँ युट्रसको बनावटै हुँदैन, युट्रसै डेभलप हुँदैन। कसै कसैको चाहिँ तपाईँ ओभेरी भन्ने हुन्छ, ओभेरीबाट अन्डा हुन्छ, अन्डा बन्छ। त्यो अन्डा चाहिँ प्रत्येक महिनाको सेकेन्ड विक अथवा प्रत्येक महिनावारी भएको चाहिँ 14 दिनमा, थ्योरिटिकल 14 दिनमा अन्डा चाहिँ फुट्छ। त्यसलाई हामीले ओभुलेसन भनेर भन्छ। फुटिसकेको अन्डा पेटमा झर्छ। अनि त्यसपछि हाम्रो चाहिँ यो महिलाको चाहिँ बनावटमा चाहिँ पाठेघर हुन्छ, फेलोपियन ट्युब हुन्छ, त्यसपछि आएर चाहिँ फेलोपियन ट्युबको 4-5वटा पार्टहरू हुन्छन् र त्यसमा चाहिँ फिम्ब्रियल पार्ट भन्ने, फिम्ब्रियलले चाहिँ अन्डालाई टिप्छ। त्यसपछि आएर widest part of the fallopian ट्युबमा आएर चाहिँ डिम्ब बस्छ, उताबाट शुक्रकीट आउँछ। शुक्रकीट आइसकेपछि त्यही widest part of the fallopian ट्युबमा शुक्रकीट पनि आउँछ, अन्डा पनि आउँछ र तिनीहरूको सेचन हुन्छ, भनेको फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन भइसकेपछि केही समय त्यहीँ बस्छन्। त्यसपछि स्लो मोसनबाट गएर चाहिँ 4, 5, 6 दिनको फर्टिलाइजेसन भएको 4देखि 5, 6 दिनमा आएर चाहिँ पाठेघरको भित्तामा वालमा गएर टाँसिनु पर्ने हुन्छ। यसलाई हामीले जाने इम्प्लान्टेसन भनेर भन्छौँ। अब बच्चा रह्यो भन्ने कुरो जाने थाहा हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ महिलाको चाहिँ पहिला पाठेघर योनि मार्गबाट स्टार्टिङ भयो, पाठेघरबाट त्यसपछि पाठेघर आयो, त्यसपछि फेलोपियन ट्युब आयो, त्यसपछि आएर ओभेरी आयो। यी चारवटा स्ट्रक्चर महिलाको चाहिँ एकदमै तन्दुरुस्त हुनुपर्छ, हेल्दी हुनुपर्छ। आजकल चाहिँ महिलाहरूलाई के भने पेल्भिक इन्फ्लामेटरी डिजिज भन्ने हुन्छ। यो पेल्भिक भनेको पेल्भिक क्याभिटी भनेको तल्लो पेट सम्बन्धी सङ्क्रमण भन्ने हुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँको फेलोपियन ट्युबमा चाहिँ इन्फेक्सन भइदिन्छ। फेलोपियन ट्युबमा खराब भइसकेपछि फेलोपियन ट्युब बन्द भइदिन्छ। बन्द भइसकेपछि अन्डा पनि यतापट्टि आउन पाएन, त्यसपछि आएर शुक्रकीट र अन्डा मिल्नै पाएन, ब्लक भइदिन्छ। अनि त्यस्तो अवस्थामा पनि निसन्तानपन चाहिँ हुन्छ। अनि कसै कसैको महिलाको चाहिँ पाठेघर चाहिँ डबल हुन्छ, बनावट पनि डबल हुन्छ, सर्भिक्स दुईवटा, पाठेघर दुईवटा, त्यस्तो फेलोपियन ट्युब दुईवटा होइन। अनि त्यसपछि आएर चाहिँ नि अन्डा कसै कसै डेभलपमेन्टै हुँदैन, अन्डै बन्दैन कसै कसैको होइन। अन्डा बन्नै पर्छ, अन्डा चाहिन्छ फर्टिलाइजेसन हुनलाई। शुक्रकीटको जस्तै महत्त्व छ उत्तिकै अन्डाको महत्त्व हुन्छ। अन्डा र शुक्रकीट भेट नभइकन बच्चा चाहिँ फर्टिलाइजेसन हुँदैन, त्यसपछि बच्चा बन्ने त कुरै भएन। त्यसले गर्दा यो एनाटोमिकली पनि हाम्रो चाहिँ महिलाको पनि एनाटोमी तन्दुरुस्त हुनुपर्छ बनावटमा, त्यसपछि आएर पुरुषको पनि बनावटमा तन्दुरुस्त हुनुपर्छ। दुइटै फ्याक्टरले चाहिँ काम गर्नुपर्छ। काम गरिसकेपछि बल्ल सन्तान प्राप्ति हुन्छ। अनि अर्को सन्तान प्राप्तिको कुराहरू म एउटा मानसिक रूपबाट साइकोलोजिकली उसको दम्पतिमा के दाम्पत्य जीवन के फरक पर्छ, परिवारमा के फरक पर्छ, समाजले कुन दृष्टिले हेरिरहेको हुन्छ भन्ने कुरा अलिकति तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। फ्रम my एक्सपिरियन्सको तबाट भन्नुपर्दाखेरि महिलाहरूको जुन प्रजनन अथवा बच्चा उत्पादन गर्न सक्ने क्षमतामा हामीले हामीभन्दा जुन दम्पतिको अघिल्लो पुस्ता भनौँ न, सासु ससुरहरूले चाहिँ त्यो कुराहरू चाहिँ नबुझिकन र कसको कारणबाट बच्चा भएको छैन भन्ने चाहिँ पत्ता नलगाइकन अन्धाधुन्द चाहिँ बुहारीलाई गाली गर्ने, अनि बुहारीलाई स्ट्रेस दिने, टेन्सन दिने, अर्को विवाह गर्छु भनेर भन्ने, अर्को विवाह गराइदिने होइन, एउटा चाहिँ के भन्छ भनेदेखि यो पारिवारिक हिंसा जस्तै को रूपमा चाहिँ उनीहरूले चाहिँ व्यवहार गर्ने धेरै उदाहरणहरू छन्। हामी एउटा अत्यन्त पढेलेखा बुद्धिजीवीहरू, अत्यन्त चाहिँ हाम्रो सर्जकज्यूहरू, अनि त्यसपछि बुझ्नेहरूले एउटा एवारनेसको तरिकाबाट पनि हामीले चाहिँ यो किसिमको चाहिँ अन्धविश्वासको कारण गर्दाखेरि मेल डोमिनेट भएको हुनाले चाहिँ महिला दुःख पाएको कारणले गर्दाखेरि हामीले यसलाई अलिकति सही तरिकाबाट टप लेभलबाट, गभर्मेन्ट लेभलबाट हुन्छ कि यो पोलिटिकल लेभलमा हुन्छ कि सामाजिक अभियन्ताहरू धेरै छन्, पोलिटिकल कुरा धेरै गर्नुहुन्छ उहाँले, तर के भनेदेखि टोटल पपुलेसनको टोटल प्रजनन क्षमता भएको पपुलेसनमध्ये 15%लाई यो समस्या छ। 15% भनेको चाहिँ 100 जना दम्पतिमध्ये 85को सन्तान प्राप्ति हुन सक्छ र 15 जनाको चाहिँ सन्तान प्राप्ति चाहिँ हुन सक्दैन। 15% चाहिँ वर्ल्ड वाइड यो चाहिँ युनिभर्सल डाटा पनि हो। यसको चाहिँ हामीले पहिला कुरो त श्रीमान श्रीमतीको जाँच पडताल गरिसकेपछि डायग्नोस्टिक पार्ट एउटा आयो। डायग्नोस्टिक पार्ट मैले भनिहालेँ, मेल फिमेल दुइटैको चाहिँ जाँच गर्नुपर्ने हुन्छ। मेलमा जाँच गर्नु पर्दाखेरि तपाईँको चाहिँ स्पर्म मेन चाहिँ सुरु गर्ने भनेको वीर्य जाँच गरेर हो। वीर्य जाँच गर्दाखेरि तपाईँको चाहिँ वीर्य बनेको छ कि छैन, नम्बर 1, बनेको छ भने कस्तो बनेको छ, नम्बर 2, कस्तो बनेको छको रिपोर्ट अनुसार हामीले करेक्सन गर्न सकिन्छ सकिँदैन, त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि आएर करेक्टेबल नन करेक्टेबल। अर्को समस्या के छ भनेदेखि अब वीर्य आफ्नो छैन भने के गर्ने भन्ने कुरो चाहिँ आउँछ। अन्डा आफ्नो चाहिँ राम्रो छैन भने के गर्ने भन्ने कुरो हुन्छ होइन। आफ्नो युट्रस राम्रो छैन भनेदेखि आफ्नो पाठेघरले चाहिँ बच्चा बनाउन सक्दैन, उत्पादन के बन्न हुर्काउन सक्दैन, बढाउन सक्दैन भनेदेखि चाहिँ के गर्ने भन्ने कुराहरू हुन्छ। त्यसको लागि हामीले चाहिँ यो उपचार पद्धतिमा हामी केही डिस्कसन गरौँला। डायग्नोस्टिक पार्ट होइन, हामीले चाहिँ श्रीमानको चाहिँ सिमेन एनालाइसिस गर्छौँ, अनि त्यसपछि आएर चाहिँ सिमेन एनालाइसिस गरे अनुसार चाहिँ रिपोर्ट अनुसार अगाडि बढ्ने कि त्यही अनुसार उपचार गर्ने भन्ने कुरो चाहिँ हामी चाहिँ हेर्छौँ। र त्यस्तै गरी महिलाको चाहिँ अन्डाको जाँच गर्नुपर्ने हुन्छ। विभिन्न किसिमको इन्डोक्राइनोलोजी भन्छ, हर्मोन भनेको चाहिँ तपाईँको चाहिँ यो सन्तान प्राप्तिको लागि तपाईँको चाहिँ हाइपोथ्यालेमसबाट निस्कने हर्मोनहरू भयो, त्यसपछि पिट्युटरी ग्ल्यान्डबाट निस्कने हर्मोन भयो, ओभरीबाट निस्कने हर्मोन भयो होइन। त्यसको चाहिँ नि इन्ट्याक्ट हुनुपर्छ। टाइम टाइममा तपाईँको चाहिँ महिनावारीको चाहिँ नि फर्स्ट सेकेन्ड फर्स्ट डेबाट चाहिँ 14 डेजमा कुन हर्मोन निस्कन्छ, 14 डेबाट चाहिँ नि टिल the अर्को पिरियडमा कुन हर्मोनको रोल प्ले हुन्छ भनेको थाहा पाउनु पर्ने हुन्छ। त्यसको हामीले चाहिँ नि टाइम टाइम मेजरमेन्ट गर्नुपर्ने हुन्छ होइन। अब त्यसको महिलाको पनि कसै कसै अन्डा नै विकसित भएको हुँदैन, कसै कसैको फेलोपियन ट्युब ब्लक भएको हुन्छ, कसै कसैको पाठेघरको बनावटमा चाहिँ राम्रो भएको हुँदैन र के कति कारणले हुँदैन भन्ने चाहिँ भएको छैन, के कति कारणले डिफेक्ट आयो, के कति कारणले चाहिँ यो ब्लक भयो, के कति कारणले अन्डा बनेन, के कति कारणले पाठेघरमा आएर बच्चा बस्न सकेन, त्यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। अर्को विडम्बनापूर्ण कुरो के छ भनेदेखि महिलाहरूमा अहिले तपाईँको चाहिँ बच्चा बस्छ, बच्चा बसिसकेपछि तपाईँको केही महिना मै के हुन्छ भनेदेखि फर्स्ट ट्राइमिस्टर हामीले चाहिँ यो गर्भवती महिलालाई चाहिँ तिनवटा first trimester, second trimester, third trimester, पहिलो 3 महिना, दोस्रो 3 महिना, तेस्रो 3 महिना भन्ने बाँडेका छौँ हामीहरूले। र फर्स्ट ट्राइमिस्टरमा भनेको पहिलो 3 महिनामा चाहिँ एबोर्सन हुने रेट एकदमै हाई छ। गर्भवती महिलाको चाहिँ गर्भवती त हुन्छ, हामी चाहिँ घरमा खुसियाली आउँछ, तर हामीले चाहिँ गर्भवती महिलालाई राम्रोसँग केयर गर्न भनेदेखि, राम्रोसँग डाइट दिएन भनेदेखि, टाइम टाइममा चाहिँ दिनु पर्ने मेडिसिन दिएन भनेदेखि, उहाँहरूलाई एकदमै गह्रौँको भारीहरू कामहरू गर्न लगायो भनेदेखि, उहाँहरूलाई मानसिक स्ट्रेस दियो भनेदेखि के हुन्छ भनेदेखि उहाँहरू चाहिँ अल्कोहोलिक स्मोकरमा लत बसेको छ भनेदेखि उक्त महिलाहरूको चाहिँ जुन गर्भ 9 महिनासम्म जुन बस्नुपर्ने गर्भ चाहिँ हुन्छ, 2-3 महिनामै गर्भ चाहिँ पतन भएर चाहिँ गएको पनि हामीले धेरै देखाएका छौँ, यसको उपचार हामीले गरेका छौँ। त्यो पनि अर्को एउटा सन्तान प्राप्ति त पेटमा गर्भ त भयो, त्यसलाई 9 महिनासम्म थामेर राख्नलाई चाहिँ त्यो पनि एउटा चाहिँ च्यालेन्जिङ कुरा हो परिवारलाई, श्रीमानलाई अथवा चाहिँ स्वयं महिलालाई च्यालेन्जिङ कुरा हो। त्यसमा धेरै नै हामीले चाहिँ केयरफुल हुनुपर्ने चाहिँ देखेको छु। र यति भइसकेपछि हामीलाई चाहिँ म धेरै अब यो एक्सप्लेनेसन गरेर धेरै लामो हुन्छ होइन, यो लामो गर्नुभन्दा म अब समय पनि धेरै नै अब कम छ होला, उहाँहरूको चाहिँ एउटा जिज्ञासाहरू मैले चाहिँ केही एड्रेस गर्नुपर्ने हुन्छ। अनि उपचार पद्धतिमा म जान चाहन्छु। अब अहिले डायग्नोस्टिक पार्टहरू भयो, डायग्नोस्टिक पार्टमा चाहिँ हामीले चाहिँ अल्ट्रासाउन्डबाट गर्न सकिन्छ, ब्लडबाट टेस्टबाट गर्न सकिन्छ, अनि त्यसपछि एक्सरे भन्ने हुन्छ, हिस्टेरोसाल्पिङ्गोग्राफ भन्ने हुन्छ, हामीले चाहिँ त्यो नलीको फेलोपियन ट्युब भन्छौँ नि, ब्लक भएको चिज भन्छौँ, त्यो पनि हेर्नलाई हामीले एक्सरेबाट चाहिँ एउटा सिम्पल डाई पठाएर सिम्पल चाहिँ यो युरोग्राफिन भन्ने एउटा चाहिँ डाई भन्ने हुन्छ, एउटा चाहिँ सेतो खालको चाहिँ कलर भएको चाहिँ डाई हुन्छ, त्यो हामीले चाहिँ तलबाट चाहिँ पठाएर फोटो खिच्दा एक्सरे जस्तो छाती एक्सरे गराए जस्तै एक्सरे गराए जस्तै एक्सरे फोटो खिच्दा त्यसबाट चाहिँ ट्युब प्याटर्न सक्छेन भन्ने त्यो पनि हामीले हेर्न सकिन्छ। अल्ट्रासाउन्डबाट चाहिँ तपाईँको चाहिँ अन्डा कस्तो बनेको छ, टाइममा तपाईँको चाहिँ फेलो यो proliferative phase, secretory phase, menstruative भन्छ नि त, 3-4 फेजहरू छन्। त्यस हामीले चाहिँ त्यतापट्टि नजाउँ अहिले चाहिँ यो प्योरली टेक्निकल कुराहरू छन् यसमा होइन।
अब भिडियो एक्सरेको कुरा गर्दाखेरि भिडियो एक्सरेबाट तपाईँको युट्रसको बनावटको पनि हामीले बनावटको जाने पनि ले पनि के रोल प्ले गरेका गर्छ भनेर मैले भनिहालेँ, यसको पनि थाहा पाउन सकिन्छ होइन। अनि त्यसपछि आएर फेलोपियन ट्युबको त भिडियो एक्सरेले टिप्दैन, तर अन्डाको चाहिँ नि को कति समयपछि कति अन्डा बढ्नु कति साइजको हुनुपर्छ भन्ने पनि हामीले भिडियो एक्सरेबाट मोनिटरिङ गर्नुपर्ने हुन्छ। यी सबै जाँच पडताल भइसकेपछि के कति कारणले चाहिँ नि बच्चा पछि भएन थाहा पाइसकेपछि हामीले चाहिँ नि अब उपचार पद्धतिमा लाग्नुपर्ने हुनसक्छ। यदि पुरुषको कमजोरीको कारणले बच्चा हुन सकेन भनेदेखि, पुरुषको शुक्रकीट नभएर बच्चा हुन सकेन भनेदेखि, अथवा पुरुषको शुक्रकीट कमजोर भएर बच्चा हुन सकेन भनेदेखि एटलिस्ट 3 महिनासम्म उहाँहरूले चाहिँ औषधिको सेवन गरेर शुक्रकीट बढाएर, नम्बर अफ शुक्रकीट बढाएर विश्व स्वास्थ्य सङ्घले जुन एउटा मापदण्ड बनाएको छ मापदण्डसँग मिट गर्ने खालको चाहिँ एउटा अवस्थासँग पुर्याइसकेपछि हामीले बल्ल सन्तान प्राप्ति अरू अरू प्रोसेस गर्न सकिन्छ। किनभनेदेखि अगाडि हामीले चाहिँ प्रिमेच्योरली भनेको अगाडि नै हामीले चाहिँ शुक्रकीट कमजोर हुँदाहुँदै त्यो कमजोर शुक्रकीटलाई हामीले फेरि चाहिँ राम्रो नबनाइकन हामीले चाहिँ उत्पादन सन्तान प्राप्तिको प्रोसेसमा लाग्यो भनेदेखि त्यो चाहिँ सफल हुन सक्दैन। अनि एउटा कुरो जस्तो अर्को एउटा तपाईँहरूलाई चाहिँ हाम्रो यो कुरा गर्दाखेरि यो मेडिसिनहरू चाहिँ एलोप्याथिक पनि छन्, आयुर्वेदिक पनि छन् है, एलोप्याथिक पनि आयुर्वेदिक छन्। अब मेल फ्याक्टरमा अलिकति तपाईँलाई चाहिँ म भन्न चाहन्छु, मेल फ्याक्टर इन्फर्टिलिटी भनेर भन्छ। यो भनेको चाहिँ पुरुषको शुक्रकीट मात्रै चाहिँ त्यो पार्ट होइन, इजाकुलेसन त्यो सेक्सुअल इन्टरकोर्सको चाहिँ 3-4 वटा फेजहरू छन् होइन। त्यो के त्यसलाई के भन्छ भनेदेखि एउटा डिजायर फेज होइन, त्यसपछि arousal phase, erection phase, ejaculation phase, 3-4 फेजहरू छन्। यो पनि अप टु डेट भनेर भन्छ। अनि पुरुषको एउटा चाहिँ के भन्छ, भन्न पनि भन्न नआउने व्यथा साह्रो भने जस्तै श्रीमान श्रीमतीलाई मात्रै थाहा हुन्छ त्यो कुरा हो कि डक्टरलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन होइन। सेक्सुअल डिसफङ्सन होइन, चाहँदा चाहँदै पनि आफ्नो चाहिँ जुन सेक्सुअल एक्टिभिटीमा अप टु डेट अब तन्दुरुस्त भएन भनेदेखि हामी त्यसलाई सेक्सुअल डिसफङ्सन भनेर भन्छौँ। सेक्सुअल डिसफङ्सनको पनि विभिन्न किसिमको स्टेजहरू छन्, त्यसमा कुन स्टेजको सेक्सुअल डिसफङ्सन हो होइन। अब अराउजल भनेको अराउजल, इरेक्सन, अनि अब यो भन्नुपर्दाखेरि अलिकति अप्ठ्यारो नमान्नु होला यहाँले, मैले भन्नै पर्छ चिकित्सक भएको हुनाले मैले डेली प्र्याक्टिस गरिरहेको कुराहरू यो कुराहरू चाहिँ बिरामीलाई भन्नै पर्ने हुन्छ। त्यसो भएर अलि हाम्रो जो यहाँहरूलाई चाहिँ भन्नुपर्दा अप्ठ्यारो नमान्नु होला, सुन्दाखेरि अप्ठ्यारो नमान्नु होला कि यो हुने कुरा हो, दम्पतिको बिचमा हुने कुरा हो यो कुराहरू, र यो सेयरिङ पनि गर्नुपर्ने हुन्छ होइन। र यो भइसकेपछि त डक्टर कहाँ जानुपर्ने हुन्छ, यसको उपचार पनि छ। साइकोलोजिकल साइकोसेक्सुअल फेनोमेना यो एक्टिभिटी भनेको साइकोसेक्सुअल फेनोमेना हो हेर्नुहोस्। त्यसो भए साइकोलोजिकली पनि अप टु डेट हुनुपर्ने हुन्छ, फिजियोलोजिकली पनि फिजिकली पनि अप टु डेट हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो मेल सेक्सुअल डिसफङ्सनको केसहरू पनि मकहाँ धेरै आउँछन् होइन। यिनीहरूलाई काउन्सिलिङ गरिदिने, काउन्सिलिङ गर्ने, त्यसको डिसफङ्सन हुने कज पत्ता लगाउने, अनि त्यसपछि आएर सेक्सुअल डिसफङ्सनको कज भएपछि उपचार गरिदिने, उपचार गरिसकेपछि चाहिँ फेरि रेज्युम हुन्छ, फेरि सबै कुरा रेज्युम हुने पनि हुन्छ, आफ्नो ठिक ठाउँमा आएको पनि अवस्था पनि छ। महिलाहरू पनि त्यस्तो हुन्छ, महिलाहरूलाई पनि डिजायर नहुने होइन। अनि त्यसपछि आएर जुन किसिमको अर्गाज हुन्छ त्यसको पनि फेजहरू छन्, आफ्नो जुन फेज अनुसार जाने अप टु डेट आफ्नो एक्टिभिटी चाहिँ गएर लास्टमा गएर सेटाइटी भन्छ, यसो एकदमै सेटिस्फ्याक्ट्री भन्ने हुन्छ, रिजोल्युसन फेज भन्ने हुन्छ, त्योसँग पुग्न सक्नु महिलामा पनि हुन्छ, पुरुषमा दुइटै हुनसक्छ। यो सिङ्क्रोनाइजेसन भन्नु दुइटाको चाहिँ मिल्नुपर्छ, समय पनि मिल्नुपर्छ, टाइम अनुसार जानुपर्छ, इच्छा अनुसार चल्नुपर्ने हुन्छ। यो के भनेदेखि यो हामीले भन्न नसकेको कुरा, लुकेको कुरा मैले डिस्क्लोज गर्न लागिरहेको छु यहाँसँग। यसको पनि हुन्छ, नहुने कुरो हुन्छ, तर के भन्दाखेरि अब सेक्सुअल डिसफङ्सनमा तपाईँको चाहिँ कुनै पनि अब पुरुषले कुनै प्रेसरको औषधि खाएको छ, सुगरको औषधि खाएको छ, मेन्टल्ली कुनै औषधि खाएको छ भनेदेखि नि त्यो सेक्सुअल डिसफङ्सन हुनसक्छ। यदि त्यो डिसफङ्सन भएको छ भनेदेखि नि बच्चा निसन्तानपन हुन्छ, बच्चा प्राप्ति हुँदैन। हामीले चाहिँ खोजनीति गर्नुपर्ने हुन्छ होइन। महिलालाई पनि साइकोलोजिकल धेरै नै इफेक्ट गरेको हुन्छ। बच्चा भएन भनेदेखि दम आफ्नो श्रीमानको दम प्रेसर, सासु ससुराको प्रेसर, सामाजिक हेर्ने दृष्टि फरक, यसले गर्दा उनीहरू छुट्टै किसिमको चाहिँ प्रेसर परिरहेको हुन्छ, साइकोलोजिकल स्ट्रेस परिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि यो कुरालाई तपाईँले साइकोलोजिकल पनि उपचार गर्नुपर्छ, एलोप्याथिकले पनि हाम्रो चाहिँ यो उपचार गर्ने, ड्रग मेडिसिनबाट पनि उपचार गर्नुपर्ने हुनसक्छ। आजकल त यो सेक्सुअल डिसफङ्सन एक्टिभेट गर्नलाई इलेक्ट्रोनिक डिभाइस डेभलप भइसकेको छ।
इलेक्ट्रोनिक डिभाइसबाट पनि हाम्रो चाहिँ यो डिस्फङ्सनलाई पनि हामीले चाहिँ एक्टिभेट गराउन सकिन्छ। आइसकेको छ हेर्नुहोस्। अनि त्यसपछि तपाईँको यो हाम्रो अब यो उपचार पद्धतिमा म सानो यो कुरा गर्न चाहन्छु। जस्तो कुनै महिला पुरुष आउनुहुन्छ, आइसकेपछि मलाई हाम्रो बच्चाको लागि चाहना भयो, के गर्ने होला डाक्टर भनेर भन्नुहुन्छ। अनि हाम्रो चाहिँ यो डायग्नोसिसको पार्ट हामी सुरु गर्छौँ। हिस्ट्री सोध्ने, उहाँको चाहिँ समस्या सोध्ने, कहिलेदेखि भएको छ, कस्तो कस्तो छ, उहाँको चाहिँ डाइटरी हेबिट कस्तो छ, लाइफस्टाइल कस्तो छ होइन, त्यसले पनि धेरै फरक पार्छ होइन। Sedentary lifestyle is very harmful. आरामदायी लाइफस्टाइल हुन्छ मान्छेको, त्यो भनेको त्यो पनि अलिकति राम्रो हुँदैन। आरामदायी मान्छे एक्टिभ हुनुपर्छ होइन। सबै कुरो हामीले हिस्ट्री लिन्छौँ। हिस्ट्री लिइसकेपछि उहाँको चाहिँ सबै कुरो सुनिसकेपछि, सबै कुरो बुझिसकेपछि एक्जामिनेसन पार्ट भयो। एक्जामिनेसन पार्टमा अहिले मैले भनिहालेँ सबै जाँच गर्छौँ। जाँच गरिसकेपछि रोगको चाहिँ के हो त नि भनेर रोग पत्ता लगाइसकेपछि उपचार पद्धति जान्छौँ हामीले। उपचार पद्धतिलाई हामीले चाहिँ 3-4वटा उसमा क्याटेगोरीमा हामीले बाँड्छौँ। एउटा के भन्छ भने नेचुरल कन्सेप्सन। नेचुरल कन्सेप्सन जस्तो किसिमको अन्डा बन्न सकेको छैन, अन्डा बढाइदिन्छौँ। त्यसो पेल्भिक इन्फ्लामेटरी डिजिज पिआइडीको ट्रिटमेन्ट गरेर ट्युबल पिआइडी भएर ट्युबल ब्लक भएको छ भनेदेखि उसको चाहिँ उपचार गरिदिन्छौँ। त्यसपछि र हामीले चाहिँ ट्युब ब्लक भएको छ भने कहिलेकाहीँ हामीले चाहिँ मेडिसिनसहित ट्युब खोल्ने, ट्युब नली सफा गर्ने त्यो पनि पद्धति छ। अनि त्यो भएपछि पनि बच्चा भएको छ। अनि त्यसपछि सिम्पल चाहिँ इन्डोमेट्रियल क्याभिटी, पाठेघरको भित्रपट्टिको कुनै किसिमको लिजन भएको छ, इन्फेक्सन भएको छ अथवा कुनै सानोतिनो मासु पलाएको छ भनेदेखि त्यो मासुलाई निकालिदिन्छौँ होइन। डाइलिटेसन क्युरेटेज भनेर भन्छ होइन, त्यो गरेर पनि हामीले चाहिँ गर्न सक्छौँ। त्यसलाई हामीले के भन्छ, त्यसै गरिसकेपछि श्रीमान श्रीमतीले यो बेला अराउन्ड the ovulation time, अरू बेला सम्पर्क गरेर बच्चा नरहन सक्छ होइन। अराउन्ड the ovulation time, अब ओभुलेसन टाइम भनेको कस्तो भन्छ भनेदेखि एज अर्ली एज पोसिबल, छिटोभन्दा छिटो ओभुलेसन हुने भनेको चाहिँ महिनावारी भएको 8औँ दिनबाट सुरु हुन्छ र 20 दिनसम्म रहन्छ है। हाम्रो चाहिँ महिनावारी भएको प्लस माइनस 7 डेज भन्छ कि 28 डेजलाई हामीले चाहिँ नर्मल साइकल मान्यो भनेदेखि प्लस माइनस 7 डेज भनेको त 28 डेजबाट अगाडि प्लस 35 डेजसम्म पनि बच्चा नआउन सक्छ। 28 डेज माइनस 7 डेज 21 डेजसम्म पनि बच्चा नआउन सक्छ होइन। अनि यस्तो अवस्थामा यस्तो जो जुन बिचको अवस्था हुन्छ नि 8 to 20 डेजमा कुनै पनि बेला ओभुलेसन हुनसक्छ। महिनावारी ढिलो हुने छ भनेदेखि चाहिँ ढिलो ओभुलेसन हुन्छ, महिनावारी छिटो हुने छ भनेदेखि छिटो ओभुलेसन हुन्छ। ओभुलेसन भइसकेपछि अन्डा जुन ओभुलेसन भनेको अन्डा निस्कने, बाहिर निस्कने, त्यसपछि शुक्रकीटसँग त्यो अन्डा र शुक्रकीट मिल्छ, मिलिसकेपछि बच्चा हुन्छ। त्यो बेलामा अराउन्ड the ovulation टाइममा सहवास गर्नु, अरू बाँकी उपचार हामीले गरिदियौँ भनिसकेपछि उहाँहरू सहवास गरिसकेपछि पनि आफै आफ्नै किसिमबाट पनि बच्चा रहेको पनि छ। यसलाई भनिन्छ हामीले प्राकृतिक अथवा चाहिँ नेचुरल कन्सेप्सन भनेर भनिन्छ। अर्को हुन्छ नेचुरल कन्सेप्सनबाट यदि भएन होइन भनिसकेपछि अर्को प्रोसेस छ artificial insemination, intrauterine artificial insemination भनेर भन्छ। यसलाई के भन्छ IUI, intrauterine insemination भनेर भन्छ होइन। यसमा के गर्छ भनेदेखि हामीले श्रीमतीको अन्डा बढ्ने औषधि दिन्छौँ हामीले। सर्टेन टाइममा अन्डा बढ्छ, सर्टेन लेभलमा पुग्छ, 18 to 20 millimetre डायमिटरको अन्डा हुन्छ, त्यहाँ पुर्याउनु पर्छ। त्यसपछि हामीले चाहिँ ट्रिगर भनेर भन्छ, एउटा औषधि हुन्छ, त्यो फुटाल्नुपर्छ। फुटाल्ने औषधि दिएको चाहिँ 36 आवर्स अथवा 30 to 40 आवर्सभित्र होइन त्यो अन्डा चाहिँ फुट्नुपर्छ। फुटिसकेपछि हामीले त्यसपछि त्यही बेलामा हामीले श्रीमानको वीर्य लिन्छौँ होइन। पहिला त एनालाइसिस गर्यो, सिमेन एनालाइसिस गर्यो, जाँच गर्यो, राम्रो भएको वीर्यलाई चाहिँ फेरि लिइसकेपछि प्रोसेसिङमा गर्छ। यसलाई के भन्छ सिमेन प्रोसेसिङ भनेर भन्छ। भनेको मतलब यसमा भएको विकारयुक्त पदार्थहरूलाई सफा गर्ने, त्यसमा भएको ब्याक्टेरियालाई सफा गर्ने, उ गर्ने, इमोटाइल खराब शुक्रकीट छ भने त्यसलाई फाल्ने, यो प्रोसेसिङभित्र पर्छ। सबै गरिसकेपछि प्रोसेसिङ गरिसकेपछि एक्टिभ शुक्रकीट हामीले छान्छौँ र एउटा सानो क्याथेटरमा लोड गर्छौँ र महिलाको चाहिँ पाठेघरमा हामीले चाहिँ नि राखिदिन्छौँ। त्यो भनेको हो इन्ट्रायुटेराइन इन्सेमिनेसन। त्यो हामीले गर्ने कुरा हो। महिलाको अन्डा, पुरुषको शुक्रकीट हाम्रो हुन्छ, उसले गर्छ। त्यसपछि महिलाको पाठेघरमा हामीले राखिदिन्छौँ। राखेको 2 हप्तापछि हामीले के गर्छौँ भनेदेखि urine for pregnancy test, pregnancy भयो कि भएन जाँच गर्छौँ। अनि यो एउटा प्रोसेस। अनि त्यस अर्को प्रोसेस छ। अर्को के भनेदेखि यदि यो पनि 3-4 पटक गर्यो सफल भएन, सफल भएन भन्ने भयो, नभइसकेपछि इनभिट्रो फर्टिलाइजेसन भन्छ। इन भिभो भनेको चाहिँ आफ्नो शरीरभित्र, इन भिभो इन भिट्रो भनेर भन्छ कि दुईवटा शब्द छ। इन भिभो भनेको आफ्नो शरीरभित्र भयो होइन, इन भिट्रो भनेको चाहिँ नि अन्डालाई र शुक्रकीटलाई बाहिर निकाल्ने, हामीले अन्डा डेभलप गर्ने मेडिसिन दिन्छौँ, इन्जेक्टेबल मेडिसिन हुन्छ। अराउन्ड महिनावारी भएको चाहिँ सेकेन्ड डेबाट थर्ड डेबाट सुरु गर्छौँ, फर 10-12 डेज हामी दिन्छौँ होइन। दिइसकेपछि लार्ज साइजमा पनि लार्ज हुन्छ, नम्बर पनि बढी आउँछ होइन। नर्मली के हुन्छ भनेदेखि एक पटकको महिनावारीमा एउटा मात्रै अन्डा बन्छ, एक पटकको महिनावारीमा एउटा मात्रै अन्डा फुट्छ, फर्टिलाइजेसन हुन्छ। तर हामीले के गर्छौँ भनेदेखि आर्टिफिसियल गराइदिन्छौँ। इन्जेक्सन दिइसकेपछि त एउटा अन्डा बन्ने ठाउँमा एउटा ओभरीमा मल्टिपल फोलिकल्स हुन्छन्। मल्टिपल फोलिकल्स छ भनेको चाहिँ त्यो फोलिकलभित्र अन्डा हुन्छ होइन, त फोलिकललाई बढाउँछौँ। एउटा अन्डाशयबाट त हामीले चाहिँ 10वटा 12 अन्डा पनि हामीले बनाउन सकिन्छ एउटा ओभरीबाट। दुईवटा ओभरीबाट चाहिँ गर्दाखेरि त 15, 20, 25, 30 होइन। अब हामीहरू हाम्रो प्र्याक्टिसमा कसै कति कहिलेकाहीँ त 50-60वटा एक साइकलमा 50-60वटा अन्डा पनि निकालेको जाने हामीसँग उदाहरण छ होइन। त्यसरी अन्डा डेभलप गर्छौँ हामीले इन्जेक्सन दिएर महिलालाई। त्यसपछि हामीले महिलालाई अपरेसन थिएटरमा लैजान्छौँ। लगिसकेपछि उहाँलाई चाहिँ नि सर्टेन टाइम्समा बेहोस गराउँछौँ। बेहोस गराइसकेपछि स्पेसल टेक्नोलोजीबाट हामीले चाहिँ त्यो अन्डा त्यो फ्लुइड हामीले निकाल्छौँ, फोलिकलबाट फ्लुइड सक्सन गर्छौँ हामीले होइन। सक्सन गरिसकेपछि को चाहिँ फ्लुइडबाट चाहिँ हाम्रो इम्ब्रियोलोजिस्ट भन्ने हुन्छ, त्यही भ्रूण सम्बन्धी इम्ब्रियोलोजी सम्बन्धी चाहिँ ट्रेनिङ प्राप्त विज्ञ हुन्छ, उसलाई हामी दिन्छौँ। उसले राम्रो राम्रो अन्डा स्क्रिनिङ गरेर छानेर चाहिँ नि उसले चाहिँ एउटा उसमा टेस्ट ट्युब भन्छ, एउटा चाहिँ डिस हुन्छ, पेट्री डिस भन्ने छ, त्यहाँ राखिदिन्छ। एकापट्टि श्रीमानले पनि, हाम्रो श्रीमानले के गर्छ भनेदेखि तपाईँको चाहिँ नि सिमेन दिन्छ सोही इम्ब्रियोलोजिस्टलाई होइन। त्यो सिमेनको पनि के भन्छ प्रोसेसिङ गरेर, अहिले मैले भने जस्तै सम्पूर्ण विकारयुक्त पदार्थलाई फालेर राम्रो राम्रो शुक्रकीटलाई छानेर होइन निकालेको अन्डासँग के गर्छ एउटा प्लेटमा राखिदिन्छ त्यहाँ होइन, with some medicine with some media राखिदिन्छ है। त्यसलाई हामीले चाहिँ नि मिडियासहित इन्क्युबेटरमा राखिदिन्छौँ। इन्क्युबेटरमा हालिसकेपछि त्यसको भोलिपल्ट प्रोन्युक्लियाई भनेर भन्छ। अब यहाँहरूले अब कति बुझ्नुहुन्छ, प्रोन्युक्लियाई भनेर चाहिँ न्युक्लियस, न्युक्लियाको चाहिँ ऊ हो बन्छ, टु न्युक्लियाई बन्छ। त्यसपछि फर्टिलाइजेसन भयो भन्ने कुरो चाहिँ नि थाहा हुन्छ हामीलाई होइन। त्यसपछि 2 सेल 4 सेल 8 सेल भन्ने यसरी चाहिँ किसिमको मल्टिप्लिकेसन भइरहेको हुन्छ है। भइसकेपछि हामीले चाहिँ 3 डेज अथवा 5 डेजमा होइन, 3 डेजमा 8 सेलको जति हुन्छ। त्यसपछि हामीले स्पेसल टेक्नोलोजीबाट अल्ट्रासाउन्ड भिडियो एक्सरे मार्फत होइन उक्त महिलालाई थाहा पाउने गरी देखिने गरी हामीले चाहिँ तपाईँको बच्चा हामीले पाठ्यक्रममा राखिदिएको छौँ है भनेर चाहिँ भन्छौँ, देखाउँछौँ। उहाँले आफ्नो बच्चा पाठ्यक्रममा बसेको देख्न सक्नुहुन्छ, भिडियो एक्सरेमा देख्न सक्नुहुन्छ। यसलाई भन्छ इनभिट्रो फर्टिलाइज भन्नुहुन्छ, आइभिएफ भन्नु भने यही, टेस्टी बेबी भनेको यही हो होइन। र अर्को पार्ट, कुनै पनि पुरुषको एकदम शुक्रकीट कम छ होइन, कुनै पनि पुरुषको चाहिँ नि पहिला अब बन्ध्याकरण गर्यो, भ्यासेक्टोमी गर्यो, अनफर्चुनेटली उसको बच्चा चाहिँ डेथ भयो होइन, र उहाँलाई बच्चाको चाहना फेरि भइहाल्छ होइन। घरमा त एकदमै सुनसान हुन्छ, अनि त्यसपछि बच्चाको चाहना हुन्छ, सबैलाई बच्चा भइदियो हुन्छ भइदियो हुन्छ भन्ने हुन्छ, तर बन्द गरिसकेको छ फेरि होइन, भ्यासेक्टोमी गरिसकेको छ, भास डिफरेन्स बन्द गरिसकेको छ। अब के गर्ने भन्दाखेरि हामीले के गर्छौँ भनेदेखि त्यो अवस्थामा चाहिँ शुक्रकीट बनेको हुन्छ नि, बनिरहेको हुन्छ नि, हामीले उहाँको टेस्टिजबाट त्यो अन्डकोषबाट हामी के गर्छौँ भनेदेखि शुक्रकीट निकाल्छौँ, शुक्रकीट निकाल्छौँ। अनि त्यसपछि निकालिसकेपछि एउटा शुक्रकीट र एउटा अन्डा, एउटा शुक्रकीट एउटा अन्डालाई हामीले त्यहाँनिर इन्जेक्ट गर्छौँ है, इन्जेक्ट गर्छौँ। पहिलेकोमा चाहिँ नि मल्टिपल शुक्रकीट हुन्थ्यो र मल्टिपल अन्डा हुन्थ्यो पहिलेको अघिल्लो तरिकामा, टेक्निकमा।
यसमा के हुन्छ भनेदेखि एउटा शुक्रकीट र एउटा अन्डा होइन, र शुक्रकीटलाई अन्डाभित्रको चाहिँ साइटोप्लाज्म भन्छ कि त्यसमा चाहिँ नि छिराइदिन्छौँ, राखिदिन्छौँ। यसलाई के भन्छ, इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन, इक्सी भनेर भन्छ, अथवा इक्सी भन्ने हुन्छ होइन। त्यसो भएपछि हामीले चाहिँ एउटा जस 8-10वटा अन्डामा 8-10वटा शुक्रकीट भइसकेपछि 5-6वटा त फर्टिलाइज हुन्छ नै होइन। त्यसलाई फेरि हामीले इन्क्युबेटरमा हालिदिन्छौँ विथ मिडिया होइन, विथ 3 डेज अथवा 5 डेजसम्म जान्छ। त्यसपछि हामीले त्यहाँनिर स्पेसल टेक्निकबाट अहिले मैले भनिहालेँ, इम्ब्रियो इटी भन्छ, इटी भनेको चाहिँ इम्ब्रियो ट्रान्सफर भनेर भन्छ, त्यो हामीले चाहिँ गर्न सकिन्छ। अनि त्यो बेलामा पनि मैले भनिहालेँ कि त्यो बेलामा पनि उक्त महिलाले आफ्नो चाहिँ बच्चा चाहिँ यहाँ राखेको छ भने डक्टरले हामीले गर्दाखेरि नि तपाईँको बच्चा यहाँ राखिदिएको छ है बहिनी भनेर हामीले चाहिँ देखाएर हामी त्यहाँ राखिदिन्छौँ है। अनि अर्को तपाईँको कस्तो छ भनेदेखि यो भयो। अनि यसको चाहिँ तपाईँको यो इक्सी भन्ने लेटेस्ट भइहाल्यो, त्यसपछि आइभिएफ त्यसपछि अलि अगाडिको भयो, त्यसपछि आइयुआई भन्ने अझ अलि अगाडिको भयो होइन। यो चाहिँ development of treatment of the यो निसन्तानपनको चाहिँ ट्रिटमेन्टको चाहिँ एउटा मोडालिटीहरू भयो। अहिलेको चाहिँ अवस्थामा अलिकति विवादित भनौँ न, विवादमा परेको, धेरै मान्छेले शङ्का गर्ने ठाउँ भएको र नगरी पनि नहुने अवस्था, नेपालको कानुनले वर्जित गरेको, बन्द गरेको, नेपालको कानुनले एलाउ नगरेको र दम्पतिलाई नभई पनि नहुने चाहिने र म दम्पतिले चाहिँ आफ्नो अधिकारबाट वञ्चित भएको अवस्था, त्यो भनेको सरोगेसी। सरोगेसी भन्ने यहाँलाई अलिकति टर्म यो के भनेदेखि पहिलाको चाहिँ सरोगेसीको मिसयुज गरेको हुनाले यो सुन्दाखेरि होइन, यो सामाजिक अभियन्ता, पोलिटिकल जुन लिडर्सहरू अनि जान्ने बुझ्ने मान्छेहरूलाई के भनेदेखि व्यक्तित्वहरूलाई यो सरोगेसी भन्ने शब्द अत्यन्तै राम्रो लाग्दैन। सरोगेसी नेपाल आयो भनेदेखि त यो यसको चाहिँ यो प्र्याक्टिस राम्रो हुँदैन भन्ने खालको चाहिँ कन्सेप्ट छ होइन। तर त्यो होइन। यसलाई हामीले जुन यसको लागि सर्टेन नियम, सर्टेन कानुन बनाएर, सर्टेन मोनिटरिङ एउटा मेकानिजम डेभलप गरेर होइन, कस्तो हुन्छ भने कहिलेकाहीँ जुन महिलाको पाठेघर नै बनावटमा राम्रो छैन, जुन महिलाको पाठेघरले चाहिँ नि बच्चा गर्न सक्दैन, तर उसको अन्डा राम्रो छ नि त, एग राम्रो छ होइन, पुरुषको शुक्रकीट राम्रो छ होइन। कसै कसैको महिलाहरूको चाहिँ नि 20-22 वर्षमा तपाईँको चाहिँ कहिलेकाहीँ एक्सेसिभ ब्लिडिङ भएर होइन, मेडिसिनले नभए, मेडिसिन औषधि दिएर पनि भएन, अपरेसन गर्दाखेरि पनि के भन्छ भनेदेखि सानोतिनो अपरेसनले ब्लिडिङ कन्ट्रोल भएन, त्यस्तो उक्त महिलाको पाठेघर फाल्नुपर्ने अवस्था आउन सक्छ। यङ एजमा हाम्रो प्र्याक्टिसमा तपाईँको 25-26 इयरमा पाठेघर फालेको उदाहरण छ हामीसँग, विडम्बनापूर्ण। के उनीहरू चाहिँ बच्चा नपाएर चाहिँ बच्चा सन्तान प्राप्ति गर्ने अधिकारबाट वञ्चित हुने हो त? त्यो त भएन नि होइन र। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो कुराहरू चाहिँ सरोगेसी होइन, अब यो ट्रमाटिक हुन्छ, कहिलेकाहीँ लड्छन्, पाठेघर इन्जुरी हुन्छ, सिलाउँदाखेरि पछि गएर पाठेघरले जो बच्चा धान नसक्ने अवस्था हुनुहुन्छ, कसै कसैको मानसिक रोगीहरू हुन्छन्, उसलाई चाहिँ कन्सिभ गर्न सक्दैन, तर बच्चाको चाहना त हुन्छ नि त। त्यस्तो बेला सरोगेसी नगर्ने, गर्ने तर नेपालको कानुनले यो कुरो चाहिँ अलाउ गरेको छैन। हाम्रो चाहिँ अब यो हाम्रो यो सोसाइटी पनि छ, फर्टिलिटी सोसाइटी भन्ने छ, यसको अध्यक्ष हुनुहुन्छ डाक्टर भोला रिजाल हुनुहुन्छ। उहाँको मेरो बारम्बार यो कुरामा चाहिँ कुरा भयो, डिस्कस भइरहेको हुन्छ। यो प्रोभिन्सियल लेभलमा हेल्थ पोलिसी बनाउने कुरामा पनि हामीले चाहिँ मैले केही रोल पनि त्यहाँ अलि निर्वाह गरेको छु होइन। यसमा चाहिँ हामीले यो जुन कुराहरू दम्पतिले अधिकार पाउनुपर्ने कुराहरू अधिकार च्युत भएका छन् नि, हामीले अधिकार दिने पनि हाम्रो धर्म हो नि त होइन। त्यसो भएर सरोगेसी पनि एउटा उपचारको एउटा पद्धति हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ भयो। अनि त्यसपछि आएर अर्को चाहिँ पार्ट भनेको एडप्सन होइन। अब यो आइयुआई गरेर भएन, आइभिएफ गरेर भएन होइन, यो सबै कुरा गरेर भएन भनेदेखि मान्छेले त्यो बच्चा सम्बन्धी चाहिँ पाउने यो चाहिँ प्रोसेसमा जान अल्छी मानिरहेको हुन्छ होइन। र कसैको बच्चा पाए हुन्छ एडप्ट गरिदिन्छु भन्ने खालको चाहिँ त्यो पनि एउटा सिस्टम छ नेपालमा छ। यसको पनि सर्टेन यो रेगुलेसन, रुल्स रेगुलेसन छ होइन, त्यो फलो गरेर पनि एडप्सन गरेर पनि आफ्नो चाहिँ एउटा सन्तानको लागि चाहिँ घरमा सन्तान भएर हामी खुसी हुन्छौँ, हामीले सन्तान प्राप्ति गर्नुपर्छ। सन्तान नै हाम्रो अब चाहिँ पछिको चाहिँ सुख दिने एउटा चाहिँ एउटा भर्याङ जस्तै हो, लौरो जस्तै हो भनेर हामीले चाहिँ बुझ्छौँ भनेदेखि यो कुरामा हामीले सरोगेसीलाई हामी डाक्टर भोला रिजाल सर लगायतका टिमहरूले हामीले एउटा यो आवाज पनि उठाउन लागिरहेको छ। गर्नुपर्ने कुरा हो, मिसयुज गर्नुहुन्न, यसलाई व्यापारीकरण गर्नुहुन्न होइन। र नेपाली टु नेपाली विदेशीहरूलाई गर्न, इन्डियाको नियम के छ भनेदेखि इन्डियनलाई के छ भनेदेखि इन्डियन व्यक्तिले इन्डियन टु इन्डियन सरोगेसी गर्ने इन्डियन गभर्मेन्टले एलाउ गरेको छ कि एलाउ गरेको छ, तर नेपालमा त एलाउ गरेको छैन। नेपालमा चाहिँ सर्टेन इन्डिकेसन, सर्टेन गर्नुपर्ने कारण देखाएर, सर्टेन कुराहरू चाहिँ देखाएर गर्नै पर्ने आधार भएको खण्डमा चाहिँ नि सरोगेसीको यो सरोगेसीको सेवा नेपालमा चाहिँ लिगलाइज गर्नुपर्ने देखिन्छ। यो पनि उपचारको एउटा चाहिँ पद्धतिमा पर्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ यो निसन्तानपनलाई हामीले हेर्ने दृष्टिकोण, एउटा दम्पतिले हेर्ने दृष्टिकोण, परिवारले हेर्ने दृष्टिकोण, दाजुभाइले हेर्ने दृष्टिकोण, सासू ससुराले हेर्ने दृष्टिकोण होइन। र यसको चाहिँ हामीले महिलाहरूले दम्पतिले के भन्नुहुन्छ भने अरू अझै पनि उहाँहरू चाहिँ अलिकति सङ्कोच भएर म कहाँ आएको दम्पतिले के भन्नुहुन्छ भने सकेसम्म यो उपचार चाहिँ बच्चा भए पनि यहाँबाट बच्चा भएको हो भने नभन्ने होला भनेर उहाँ आफूलाई पनि के भनेदेखि त्यस्तो खालको सङ्कोचपूर्ण अवस्था चाहिँ छ, त्यो गर्न हुँदैन होइन। तपाईँको चाहिँ आफ्नो चाहिँ नि आफैले चाहिँ सन्तान प्राप्त नभएको त होइन नि त होइन। विभिन्न रोग होला, विभिन्न किसिमको आफ्नो शरीरको बनावट होला होइन। यो कुरो त ओपनली डिस्कसन गर्नुपर्छ, ओपनली आउनुपर्छ र कोहीसँग लाज मान्नुपर्ने कुराहरू कोही छैन। कसैको केही रोग होला, कसैको केही रोग होला, यो पनि एउटा समस्या हो। समस्या उजागर गर्न हामीले अप्ठ्यारो मान्न हुन्न अनि भन्नुपर्छ डक्टरलाई नभनिकन डक्टर पनि भगवान् होइन होइन। यो त्यसले गर्दाखेरि भन्नुपर्छ, सबै कुरा भन्नुपर्छ। त्यसपछि उसलाई चाहिँ डक्टरलाई पनि एउटा डायग्नोसिस गर्नलाई चाहिँ बाटो खुल्छ, यस्तो छ तपाईँको यस्तो भएर रहेछ भन्ने कुरा जुन बाटो खुल्छ। र त्यसपछि डायग्नोसिस गर्छ डक्टरले, त्यही किसिमबाट उपचार पनि गर्छ। त्यसबाट तपाईँको चाहिँ घरमा सन्तान प्राप्ति हुन्छ, घरमा उज्यालो हुन्छ, घरमा खुसियाली आउँछ। त्यसपछि तपाईँ बाँकी जिन्दगी यसै चाहिँ खुसी हुन्छ है। हाम्रो मिसकन्सेप्सनलाई हटाउनु पर्यो होइन, मिसबिहेभियर, मिसइन्टरप्रिटेसन र मिसपर्सेप्सन ल हामीले अलिकति माथि उठेर जाने गर्नु पर्यो। र निसन्तानपनलाई जाने गभर्मेन्ट अफ नेपालले अलिकति यसलाई धेरै धेरै फोकस गरेको चाहिँ छैन। हेर्नुहोस्, 15% पपुलेसन, 15% दम्पतिमा देखिने समस्या हो यो। तर नेपाल गभर्मेन्टले बल्ल अहिले नेपाल स्वास्थ्य मन्त्रालयले केही केही बजेट छुट्याएको छ अरे भन्ने सुनेको छु मैले। यसमा चाहिँ चारवटा प्रदेशको चाहिँ सदरमुकामहरू काठमाडौँ, पाेखरा होइन, त्यसपछि नेपालगञ्ज, बुटवल, कता कता चाहिँ त्यहाँ अब आइभिएफ सेन्टर खोल्ने रे गभर्मेन्टको पहलमा भन्ने चाहिँ म सुनेको छु। अनि यसको लागि चाहिँ नि तपाईँको चाहिँ अत्यन्त महँगा महँगा सामान ल्याउनु पर्ने हुन्छ, अत्यन्त तालिम प्राप्त विज्ञहरूको चाहिँ त्यहाँ सहभागिता हुनुपर्छ होइन। त्यसले गर्दाखेरि यसलाई हामीले चाहिँ अलिकति अगाडि बढाउनुपर्छ। यहाँहरूको यो सहभागिता, यहाँहरू अत्यन्त बुद्धिजीवी सर्कलको मान्छेहरू हुनुहुन्छ होइन। उहाँहरूको विचार प्रत्येक मान्छेको कानले सुन्छ, बुझ्छ र त्यो किसिमबाट चाहिँ ग्रहण पनि गर्छ। यहाँहरूको भूमिका ठुलो हुन्छ होइन। हाम्रो चाहिँ हामी हाम्रो समाजमा भएको चाहिँ यो मिसकन्सेप्सनलाई चाहिँ हामीहरूले नै देखाउनुपर्छ, समाज देखाउनुपर्छ, हामीहरूले निराकरण गर्न चाहिँ हामी सक्षम हुन सकिन्छ भन्ने कुरो यहाँहरूसँग मैले अनुरोध गरेँ, राखेँ। अब मैले कति यहाँहरूलाई चाहिँ बुझाउन सकेँ, सम्झाउन सकेँ, मलाई थाहा छैन। अब यहाँहरूको चाहिँ प्रति उहाँको जिज्ञासाबाट म अझै पनि क्लियर हुनुहोस् भन्ने चाहिँ एउटा आशा राख्दै मेरा केही एउटा के भने मेरो विषय सम्बन्धीको जानकारी जति मलाई थियो, मैले आफ्नो लेभलबाट आफ्नो चाहिँ अब एउटा सामान्य भाषाबाट मैले यहाँलाई बुझाउन सकिसकिनँ। अब सकेँ भन्ने मलाई लागेको छ। यति भन्दै मैले चाहिँ सानो प्रेजेन्टेसन यहीँ गर्छु, अन्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद। यहाँले सुन्नुभयो। अब यसपछि हामी यो अन्तर्क्रिया कार्य जस्तो गरौँ होइन।
हस् हस्, ल यो चाहिँ समस्या चाहिँ अलिकता टेक्निकल पनि कुरा, यसमा चाहिँ टेक्निकलको साथसाथमा मान्छेका मोरालिटीका कुरा अनि लिगलको कुराहरू, धेरै कुरा गाँसिएका कुराहरू चाहिँ नि थिए।
हस्, नमस्कार।
त्यसलाई चाहिँ नि सरल तरिकाले हाम्रो डाक्टर साहबले बताउनु भयो। यसपछि हामी चाहिँ सानो, अब हामी धेरै एकदम सुरु चाहिँ गर्दाखेरि नै 6:30 बजे भनेको 7 बजे बल्ल चाहिँ नि सुरु गर्न सक्यौँ। त्यसो भए हुनाले अलिकता चाहिँ नि समय हामीले अलिकता परसम्म जान त पर्ने भयो, हामीले 8 बजे सक्ने भने पनि। त्यसकारण मैले चाहिँ नि अब के गर्छु चाहिँ नि गरौँ भन्दाखेरि यसैमा यो सरोगेसी को कुरा चाहिँ अलिकता लिगल्ली चाहिँ नेपालमा अवैध भइरहेको, यो चाहिँ अब ट्रिटमेन्टको रूपमा पनि मान्नुपर्ने, विज्ञानले दिएको योगदान हो। विज्ञानले चाहिँ योगदान दिएका कुरालाई हामीले चाहिँ नि केही मिसयुज हुन्छ भन्दाखेरि त्यतिको आधारमा चाहिँ नि त्यस्तो चाहिँ नि राम्रो कुरालाई चाहिँ नि हामीले छोड्न, राम्रो कुरा भन्ने कि नभन्ने भन्ने पनि आफ्नो ठाउँमा होला। विज्ञानले दिएको योगदान हो, त्यसमा चाहिँ नि केही चाहिँ नि मान्छेहरूको जटिलता छन्, अघि चाहिँ नि डाक्टर साहबले भने जस्तो समस्याहरू छन्। र त्यो कुरा हुँदाहुँदै जसरी अहिले अङ्ग प्रत्यारोपणहरूमा चाहिँ नि धेरै कानुनहरू ल्याएर हामीले गर्न सक्यौँ। पहिला मिसयुज भएको थियो, चाहिँ मृगौलाहरू चाहिँ किनबेच भएका थिए, त्यसलाई हामीले चाहिँ कानुन ल्याएर अब गरिरहेछौँ। मिसयुज पहिला पनि भएका थिए भनेदेखि यसमा पनि त्यस्तै हुन सक्नेलाई कानुन ल्याएर रोक्नुको सट्टा टोटल्ली चाहिँ गैर कानुनी भन्नु हुने हो कि होइन के हो भन्ने कुरा आफ्नो ठाउँमा छन्। यसलाई हाम्रो अब यो अधिकार पनि हो, यो चाहिँ मानव अधिकारको दृष्टिकोणबाट सन्तान प्राप्ति एउटा अधिकार हो, आफूबाट हुन सकेन भने हुने उपाय चाहिँ नि किन गर्न नपाउने भन्ने कुरा आफ्नो ठाउँमा छ। यी कुराहरूलाई राखेर मानव अधिकारको दृष्टिकोणबाट हामी कहाँ जाने, यहाँ मानव अधिकार आयोगका चाहिँ वरिष्ठ चाहिँ सहसचिव लेभलका दुईजना चाहिँ डाइरेक्टर साहबहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ नि यज्ञ अधिकारी र सम्झना शर्मा, उहाँहरू दुवैजनाले मिलेर अथवा चाहिँ नि सिङ्गल चाहिँ नि एकजनाले प्रतिनिधित्व गरेर अहिले यसबारेमा के कुरा भइरहेछ भन्ने कुरा कम्प्लिमेन्टको रूपमा है, यो प्रश्न उत्तरको भन्दा पनि कम्प्लिमेन्टको रूपमा राखिदिनु हुन अनुरोध गर्छु। त्यसपछि हामीसँग केही प्रश्नहरू छन्, नेत्र उपाध्याय सरको, कल्याण पन्त सरको र सिद्धार्थ जोशीज्यूको चाहिँ प्रश्नहरू छन्। त्यसपछि यो उहाँहरूको प्रश्न चाहिँ सकेपछि चाहिँ म लिनेछु, अरूको पनि आयो भने लिउँला। अहिले यति चाहिँ नि गरौँ। ल, यज्ञ अधिकारी अथवा सम्झना शर्माज्यूहरूलाई चाहिँ गरेँ, उहाँले कम्बाइन रूपमा गर्नुहुन्छ अथवा चाहिँ नि एक्लै चाहिँ के छ यस बारेमा भन्ने कुरा राखिदिन अनुरोध गर्छु।
सर नमस्कार।
नमस्कार, नमस्कार।
नमस्कार।
ल, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। धेरै महत्त्वपूर्ण विषय यो त इन्फर्मेटिभ, हामी सबैले थाहा पाउनुपर्ने विषय जुन राख्नु भएको छ यो कार्यक्रममा ध्रुव सरले जुन संयोजन गर्यो महत्त्वपूर्ण छ। अब यो लास्टमा जुन आए, यो हामीले अहिले व्यापारीकरण पनि गर्नु हुँदैन, एउटा हाम्रो देशको कानुनले पनि आज तपाईँको लिगलाइज नगरिरहेको अवस्थामा पनि हाम्रो उसमा धेरै चाहिँ हाम्रा यो सरोगेसी हुन्छन् भन्ने चाहिँ के भने विभिन्न देशमा यहाँ यो वास्तवमा सरोगेट मदर चाहिँ हाम्रो नेपालीहरू हुने। त्यसपछि डाक्टर साहबले जुन इन्डियाको अरू कन्ट्रीहरूको एउटा एक्जाम्पलहरू राख्नुभयो, त्यसमा हामी कहाँ कुनै कानुन नहुँदाखेरि धेरै चाहिँ हाम्रा केही वर्ष अगाडि एउटा डिबेट पनि धेरै चल्यो।
हजुर हो,
जस्तो सरोगेट उसको बेबीको चाहिँ तपाईँको उसको आइडेन्टिटीको कुराहरू, बर्थ रजिस्ट्रेसन गर्ने कुराहरू, यहाँबाट बाहिर फेरि लिएर जाने विषयहरू हाम्रो नेपालमा अझ धेरै चाहिँ के भने गरिबीको कारणले एउटा सामान्यतया अब यो यसलाई त अब व्यापारीकरण पनि गर्नु हुँदैन, लिगलाइज पनि छैन भन्दा भन्दै पनि हामी कहाँ यहाँ यस्तो पनि जुन आयो कि यता लाखौँ रुपियाँ जुन बाहिर विदेशीहरूले ल्याएर हाम्रो सरोगेट मदरहरूलाई राखेर एउटा चाहिँ तपाईँको गरिबीको फाइदा लिएका विषयहरू पनि हामीले रिपोर्टिङ गऱ्यौँ र अनुगमनबाट पनि यो ह्युमन राइट कमिसनले पनि यसलाई कन्सर्न गरेका विषय हो। अब यसलाई वास्तवमा बडा राम्रो चाहिँ के भने यो फर्टिलिटी सोसाइटी जुन डाक्टर भोला रिजाल डाक्टर साहबहरू सहितको छ, यसले एउटा टेक्निकल टिमले हाम्रो विदेशमा भएका तपाईँका चाहिँ असल अभ्यासहरू के के छ, किनभने यो ध्रुव सरले भनिसक्नु भएको छ यो ह्युमन राइट्सको पार्ट हो। जस्तो एउटा family right to found a family, एउटा जसरी बच्चा घर परिवार जन्माउने, एउटा चाहिँ परिवार बसाउने, विवाह गर्ने र त्यसपछि सन्तान उत्पादन गर्ने जस्ता विषयहरू चाहिँ मानवाधिकारको विषयले Universal Declaration of Human Rights, ICCPR जुन हामीले महत्त्वपूर्ण ह्युमन राइट्सका इन्स्ट्रुमेन्टहरू छ त्यसको पनि पार्ट भइसकेको परिप्रेक्ष्यमा यो हाम्रो आफ्नो कन्टेक्स्टमा चाहिँ यो अहिले सिचुएसन के छ, जुन डाक्टर साहबहरूलाई धेरै नै थाहा हुन्छ र नेपालीहरूलाई अलिकति बढी जस्तो यहाँ त तपाईँ भन्नु न धेरै यहाँका गरिबीका किसानहरूलाई इन्डियालाई किन्ने बेच्नेदेखि लिएर हरेक दलालहरूले गरिरहेको अवस्थामा हाम्रो यो त्यो व्यक्तिहरूको मानव अधिकार के हामीले हेर्दाखेरि हामीले बाहिर चाहिँ के भने जो पैसा हुनेको चाहिँ तपाईँको अलिकति धेरै मानवाधिकारको विषय हुने भयो उसको पक्ष, तर यहाँ अलि हामी कहाँ चाहिँ फेरि तपाईँको धेरै अनलफुल एक्टिभिटी गर्न पनि मान्छेले धेरै चाहिँ सजिलो मान्ने यही विषय इन्डियाहरूमा चाहिँ तपाईँको गाह्रो भन्नुहोस् न, त्यो इन्डियामा आएर बाहिर थर्ड कन्ट्रीकोले गर्न पाउँदैन, हामी कहाँ आएर चाहिँ धेरै भइरहेछ।
हजुर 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 हजुर
यसलाई अलिकति यसलाई कन्ट्रोल र म्यानेज गर्ने भन्नु न, यसलाई चाहिँ त्यो कसरी रेगुलेट गर्ने भन्ने सुझाव के हुन सक्ला? वास्तवमा यो चाहिँ विषय बहुत गम्भीर विषय छ। एउटा अहिले पपुलेसनको हिसाबले पनि डाक्टर साहबले भन्नुभयो त्यो ठुलो पपुलेसन छ, समाजमा रहेको उनीहरूको तपाईँको एउटा परिवार, समाज, व्यक्तिको उसको का स्टिगमाका कुराहरू अझ बढी लान्छना चाहिँ अझ बढी महिलाहरूलाई लगाउने यो चाहिँ डोमेस्टिक भाइलेन्सका कुराहरू, यसले गर्दा अल्टिमेटली एकदम चाहिँ तपाईँको किनभने त यो मानवाधिकारको दृष्टिकोणले गर्ने हो भने त धेरै पीडाको अवस्था छ।
हजुर
त्यसैले यसमा हामीले कसरी सहयोग गर्न सकिएला भन्ने पनि विषयमा यो लास्टको विषयमा अरू त एकदम धेरै महत्त्वपूर्ण छ। एउटा यसले चाहिँ तपाईँको यो पीडा भने के हुन्छ भने यो खुकुरीको अचनाको पिर चाहिँ खुकुरीलाई थाहा हुन्न भने जस्तो यो त्यही पर्ने व्यक्तिलाई थाहा हुन्छ र डाक्टर साहबहरूले बहुत ठुलो पुण्य कार्य, मलाई यो आजको सेसन सुन्दा त धेरै यो ऊ चाहिँ तपाईँको इन्फर्मेसन लियो, यसले चाहिँ हामीले पनि एजुकेट गर्नुपर्ने, प्रमोसन गर्नुपर्ने आवश्यकता छ यो विषयहरूलाई भन्ने मन लाग्छ र म डाक्टर साहबलाई कङ्ग्रेचुलेसन गर्न चाहन्छु।
हजुर हजुर
यो विषयमा कसरी गर्न सकिएला मेरो त्यति नै हो। हुन त यो कलेक्टिभ इफोर्ट आवश्यक छ, हामी कुनै डाक्टर साहबहरूको अथवा सोसाइटीको कुनै एउटा वर्ग मात्रै सम्भावना छैन, फेरि सोसाइटीको पनि तपाईँको मिश्रित अवधारणा छ यसमा, होइन, समाजकै मिश्रित र त्यो भएकोमा यसलाई सेरोगेसी ललाई चाहिँ हामीले कस्तो खालको बेस्ट प्र्याक्टिसेस हाम्रो अरू देशमा कस्तो रहेछ र के हुनु पर्ला भन्ने मात्रै त्यसमा अलिकति छलफल गरौँ जस्तो लाग्छ।
हजुर हजुर।
धन्यवाद।
हस्, ध्रुव म बोलाउँ सरको उसमा?
सर म अलिकति कुरा राखौँ सर सँगसँगै
ए प्लिज हजुर म्याडम।
हुन्छ?
हुन्छ हजुर, हुन्छ हजुर।
नमस्कार। डाक्टर साहबको असाध्यै राम्रो प्रस्तुतिकरण, एकदमै स्पष्ट बुझिने खालको।
भिडियो खोल्नुहोस् त एकचोटि।
भिडियो मेरो यहाँ बिग्रिएको छ सर, त्यही भएर
हजुर
ए ओके,
ल्यापटपबाट यहाँ भिडियो बिग्रेको देखायो, त्यही भएर मैले भिडियो अन गर्दाखेरि भएन।
हजुर
ए ओके।
यो चाहिँ एकदमै हामी अब महिला भएकै कारणले पनि अब सरले भन्नुभएको कुरा, भन्न खोज्नु भएको कुराहरू चाहिँ एकदम धेरै स्पष्ट रूपमा मैले आफूले चाहिँ यसलाई बुझेको छु। र यो सन्तान प्राप्तिको विषयमा चाहिँ यो खास गरी सरोगेसी मलाई अलिकति बढी फोकस गर्न मन लागेको कुरा चाहिँ अब हजुरले टेक्निकल्ली सन्तान प्राप्तिको विभिन्न नेचुरलदेखि लिएर अरू विधि प्रविधि तरिकाहरू पनि यहाँले राम्रोसँग बताउनु भयो, त्यो धेरै इन्फर्मेटिभ लाग्यो। र यो सरोगेसी सेवा चाहिँ वास्तवमा निसन्तान दम्पतिहरूको लागि एउटा सन्तान प्राप्ति भन्ने कुरो कस्तो हुन्छ भन्ने कुरो हजुरको प्रस्तुतिकरणमा पनि आइसकेको छ।
हजुर
उहाँहरूलाई चाहिँ यो सरोगेसी सेवा चाहिँ नेपालमा चाहिँ लिगल्ली यसलाई चाहिँ एउटा नियमन गर्ने एउटा कानुनसहित अब हाम्रो आउनुपर्छ भन्ने मलाई आफूलाई लाग्छ व्यक्तिगत रूपमा भन्नुपर्दा। र राष्ट्रिय मानवाधिकार आयोगले पनि केही वर्ष अगाडि यो सरोगेसीको बारेमा एउटा अध्ययन पनि गरेको जस्तो मलाई लाग्छ। बरु त्यो अध्ययन चाहिँ अलिकति हामीले यो अलि आफैले पनि राम्रोसँग यसलाई पछाडि फर्केर हेर्न अलि अहिले भ्याइएन अहिलेलाई तत्काललाई चाहिँ, तर हामी हाम्रो अध्ययनले के भनेको छ भन्ने कुराहरू पनि पछि सेयर गरौँला। त्यस्तै गरेर यो अदालतले पनि एउटा फैसला सरोगेसी निसन्तान दम्पतिहरूकै लागि चाहिँ एउटा
हजुर
अधिकृत मानव अधिकार आयोग कि
एकदमै निडी पिपुल जो हुनुहुन्छ उहाँको लागि चाहिँ यसको व्यवस्थापन हुनुपर्छ भन्ने किसिमको एउटा फैसला जिल्ला अदालत काठमाडौँले गरे जस्तो लाग्छ मलाई यो विषयमा।
वकिल रहेको होइन, वकिल पढे होइन, ल पढ्यो सम्झना शर्मा भन्ने।
र यो चाहिँ एकदमै बहस धेरै गर्नुपर्ने र जो चाहिँ निसन्तान हुनुहुन्छ उहाँहरूले यो कुरोहरू समाजमा उठाउन सके अवस्था छैन। हामी जस्तो सरोकारवालाहरूले यसलाई चाहिँ अझै धेरै बहस गरेर यसमा चाहिँ एउटा कानुन बन्ने र नीति, स्वास्थ्य नीतिले यसलाई सम्बोधन हुने विषय चाहिँ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र यो सरोगेसी सेवा जसले दिनुहुन्छ उहाँको स्वास्थ्य र उहाँले चाहिँ सरोगेसी सेवा बापत उहाँले पाउने कुराहरू के हो त अब यो भन्ने कुराहरूमा पनि अलिकति नीतिले चाहिँ खुल्नुपर्छ होला पछि नीति बन्ने क्रममा भन्ने मलाई लाग्छ।
यो ल्यापटपलाई कम चलाउँदो रहेछ होला। तँलाई चाहिँ अलि अलि टाढा राख्यो भने क्या त, नजिक राख्यो भने त स्पर्म त
अब यो
एकजना कसको चाहिँ ऊ आइरहेछ।
एकदमै महत्त्वपूर्ण विषय छ र यसलाई चाहिँ हामीले राष्ट्रिय मानवाधिकार आयोगले पनि गरेको अध्ययनको कुराहरू पनि हेरेर म पछि पनि हजुरहरूसँग चाहिँ केही कुराहरू सेयर गरौँला। र यो वास्तवमा जो चाहिँ निसन्तान हुनुहुन्छ उहाँहरूको चाहिँ पीडा, एउटा पीडा भन्दा पनि हाम्रो समाजले हामीलाई हेर्नु, त्यो दम्पतिलाई हेर्ने दृष्टिकोण, उहाँहरूले यति धेरै लगानी गर्नुहुन्छ, डिप्रेसनमा जाने अवस्था पनि भइसकेको अवस्था छ। हामीले पनि आफूले जानेको कुराहरू काउन्सिलिङ त भन्नु भएन, तर सम्बन्धित ठाउँमा जानको लागि भनेर बताइराखेको अवस्था पनि हुन्छ यो कुराहरूमा। त्यही भएर यो चाहिँ एकदमै व्यवहारिक पाटो पनि भएको कारणले र यसलाई सरकारले चाहिँ एकदम नियमन राम्रोसँग गर्ने किसिमबाट यो सेवा चाहिँ आवश्यक छ। अघि केही कुराहरू त डाक्टर साहबले इन्डियाको अभ्यासको पनि बताइसक्नु भएको छ। यसलाई कसरी व्यवस्थित गर्ने, एउटा व्यापार अनि अथवा अलिकति नराम्रो पर्सपेक्टिभबाट भन्दा पनि यसलाई चाहिँ जो निडी पिपुल हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यसले चाहिँ सेवा दिने किसिमको एउटा व्यवस्थित बनाउनलाई चाहिँ हामीले एकदमै धेरै बहस गर्नु जरुरी छ। अहिले मैले यति नै कुरा राखेँ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद।
म एकचोटि उहाँ अघि चाहिँ नि बोल्नु भएको यज्ञ अधिकारीज्यू चाहिँ नि मानवाधिकार आयोगको निर्देशक चाहिँ नि हुनुहुन्छ।
धन्यवाद हजुर। हजुर।
यो 3 नम्बर प्रदेशमा चाहिँ नि लाई उहाँको अहिले सबै चाहिँ प्रदेशहरूमा मानवाधिकार आयोगले चाहिँ कार्यालयहरू खोलेको छ। उहाँ प्रदेश नम्बर 3 को चाहिँ नि निर्देशक हुनुहुन्छ र सम्झना शर्माजी चाहिँ नि 5 नम्बर प्रदेशको निर्देशक, बुटवलमा बसेर काम गर्नुहुन्छ है।
अच्छा,
हस्, ल हुन्छ,
कुरा गरौँ है त्यसरी।
हस्।
मलाई आज अत्यन्तै खुसी किन लाग्यो भनेदेखि यो अधिकारसँग सम्बन्धित कुराहरू मैले त्यहाँदेखि मौकाले पनि राख्न पाएँ जस्तो लागेको छ। मानव अधिकारको बारेमा विज्ञहरू उहाँहरू दुईजना हुनुहुन्छ, उहाँहरूलाई अहिले लेट भए पनि ल मैले एउटा ठुलो मौका पाएँ यहाँलाई यो विषयमा प्रवेश गर्न पाइएको हुनाले चाहिँ म उहाँहरूलाई पनि धन्यवाद सहित स्वागत पनि गर्न चाहन्छु। र हामीले यो हाम्रो यो सोसाइटी अफ यो फर्टिलिटी सोसाइटीले चाहिँ पनि हाम्रो यो सरोगेसीको लागि धेरै नै चिन्तन गर्ने, धेरै नै मनन गर्ने, हामीले अब सर्वोच्चमा गएर त्यहाँको सरकारी वकिलसँग कुरा गरेर अनि यसको चाहिँ नियम कानुन बनाउनु पर्यो। नेपालमै सम्भव भएको चाहिँ सेवालाई हामीले किन वञ्चित गराउने, नेपालमै बन्न सक्ने कानुनले दिन सक्ने अधिकार किन वञ्चित गराउने होइन। त्यसले गर्दाखेरि उहाँहरू दुईजना जुन मानव अधिकार विज्ञ सर म्याडम हुनुहुन्छ, अनि उहाँहरूको पहलको हामीलाई र हाम्रो सोसाइटी अफ यो फर्टिलिटी सोसाइटीको चाहिँ टिमलाई, गाइनोकोलोजिस्टको टिमलाई, डक्टरलाई एकदमै यहाँहरूको सहयोग अत्यन्तै अत्यन्तै जरुरी छ। किनभनेदेखि नेपालमा यो सरकारी लेभलमा कुनै पनि प्रेसर नदिकन अब काम कहिले बन्दै बन्दैन। हामी चाहिँ हाम्रो टिम अब एउटा बन्छ, अधिकारकर्मी, चिकित्सक वर्गहरू, समाजसेवीहरू होइन, पोलिटिकल लिडर्सहरू, हामीले एक भएर यो कुराहरू यो पास गर्नै पर्छ, पास गर्नै पर्छ, पास गर्नै पर्छ र निसन्तान बन्नुभएको दम्पतिहरूले चाहिँ यो अधिकार पाउनै पर्छ भन्ने कुरामा म एकदम कटिबद्ध छु। हाम्रो चाहिँ यो टिम लाग्ने भनेर चाहिँ एउटा प्लानिङ, अवश्य प्लानिङमा हामी गइ पनि सकेका छौँ। अब हामीले चाहिँ के भनेदेखि हामी एक्लैले गरेर हुँदैन, हामीसँग प्राविधिक एउटा प्राविधिक टेक्नोलोजीको एक्सपर्ट हामीसँग छ। हामीले चाहिँ निसन्तान सम्बन्धी सम्पूर्ण उपचार हामी गर्न सक्छौँ, तर समाजमा भएको चाहिँ यो विचारहरू, समाजले लिएको कन्सेप्टहरूलाई हामीले हाम्रो लेभलबाट यो चाहिँ सम्भव छैन। किनभने सरोगेसी भन्ने शब्द सुन्ने बित्तिकै अलिकति यो जान्ने बुद्धि, मैले भनिहालेँ, जान्ने बुद्धि मान्छेले पनि सरोगेसी राम्रो होइन है भन्ने खालको चाहिँ नि सोचाइ छ। सरोगेसी भनेको राम्रो हो नि, कसैको सन्तान प्राप्ति हुन्छ, कसैको घरमा सुख आउँछ, कसैको चाहिँ अब घरमा नाति नातिनी आउँछन् होइन, कसैको घरमा छोराछोरी आउँछन् होइन, र जुन कुराहरू चाहिँ नि उहाँको आफ्नो चाहिँ नि शरीरबाट सम्भव भएन होइन, अरूको आफ्नो चाहिँ अन्डा ठिक छ, आफ्नो शुक्रकीट ठिक छ, एउटा पाठेघर मात्रै त हो नि हामीले चाहिँ अरूको चाहिँ लिने 9 महिनासम्म उनलाई के एउटा राम्रोसँग टेक केयर गरेर उनको हामीले चाहिँ एउटा सिस्टम बसालेर नियमसँग उनलाई हामीले के कति गर्न सकिन्छ होइन र एउटा नियम राम्रो चाहिँ एउटा चाहिँ रुल्स रेगुलेसन गऱ्यो भनेदेखि चाहिँ नि सरोगेसीको नियम नेपालमा चाहिँ नि आउनुपर्छ, हुनुपर्छ र गर्नै पर्छ। यसमा यहाँहरूको चाहिँ सहयोगको चाहिँ मैले चाहिँ नि ठुलो अपेक्षा पनि गरेको छु। सर म्याडम, हामीले चाहिँ पछि अब यसको बारेमा हाम्रो अब हामी चाहिँ भेटघाट पनि हुनुपर्ने हुन्छ। त्यहाँ नियम कानुन बनाउने अङ्गहरूको चाहिँ पदाधिकारीहरूलाई पनि हामीले चाहिँ घचघचाउनु पर्ने हुन्छ र उहाँहरूको चाहिँ हाम्रो चाहिँ यो नियम त आउनै पर्छ, यो कानुन त बन्नै पर्छ भन्ने कुरामा हामी एकदम कटिबद्ध छौँ। यहाँहरूको साथ चाहिँ हामीलाई चाहिँ चाहिन्छ नै। हामीलाई मात्रै होइन, समाजको लागि चाहिने हो, मलाई चाहिने होइन, कुनै डक्टर चाहिने होइन, समाजको लागि चाहिने हो, एउटा घरको दम्पतिको लागि चाहिने हो, घरको परिवारलाई चाहिने कुरा हो। हेर्नुहोस्, होइन हजुर? ध्रुव।
हस्, ल धन्यवाद। त्यसपछि हाम्रो सबभन्दा सुरुमै सेसनको एकदम सुरुमै चाहिँ म केही कुरा राख्नु छ भनेर भन्नुभएको थियो चाहिँ हाम्रो सिद्धार्थ जोशीजीले चाहिँ यहाँ हात त नउठाए पनि मलाई चाहिँ छुट्टै मेसेज लेख्नु भएको थियो। सिद्धार्थ जोशीजीलाई भिडियो अन गरेर प्रश्न राख्न अनुरोध गर्छु। सिद्धार्थ जोशी।
अन भएन।
अहिले हुनुहुन्न क्या, भिडियो यहाँ त देखिन्छ। सिद्धार्थजी।
मेरो भिडियो चाहिँ समस्या छ, ठिकै छ, म अडियोबाट त सुन्नु भयो होला। अनि डाक्टर गिरिधारीलाई धेरै धेरै बधाई, धेरै इन्फर्मेटिभ कुराहरू सेयर गर्नुभयो यहाँले।
ए हुन्छ हुन्छ।
मसित दुईवटा माइनर क्वेसन र एउटा अलिकति त्योभन्दा मेजर क्वेसन छ। माइनर क्वेसन चाहिँ मेरो रिलेटिभ्सहरूमा एकजना चाहिँ सानैमा टाइफोइड भएपछि उहाँले मेल पर्सनले चाहिँ सन्तान उत्पादन गर्न सक्नु भएन, त्यस कारण टाइफोइड रोल त्यसमा छ कि छैन, number one. Number two minor question चाहिँ एउटा मेरो रिलेटिभ चाहिँ स्टेक बनाउनुहुन्थ्यो, हिटसित धेरै क्लोज हुनुहुन्थ्यो, उहाँको छोरा एउटा चाहिँ छोरा चाहिँ अटिजम भएको छ, यो पनि त्यसको प्रभाव छ कि छैन हिटिङबाट? माइनर क्वेसन भयो। अब मेजर क्वेसनमा चाहिँ सरोगेसीको पोलिसी लेभलको त कुरा भइहाल्यो, अब यसमा चाहिँ तपाईँ कहाँ आउने दम्पतिहरूले कतिको तपाईँको।